अनि यसो नमस्ते यहाँहरू सबैजनालाई, म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट निरन्तर रूपमा हरेक दिन सञ्चालन भइरहने यस कोरियन भाषा कक्षामा आजको अङ्कमा पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subhash YouTube channel र यो च्यानललाई यहाँहरूले पक्कै पनि सब्सक्राइब गरिसक्नु भएको होला। यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने भिडियो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र भिडियो कस्तो बनेको छ प्रतिक्रिया पनि छोडिदिनु होला भन्दै आजको कक्षा पनि म सुरुवात गर्न गइरहेको छु। र आजको कक्षा हाम्रो पाठ 31बाट सामसिप इलगुवाको छङ्गो रहेको छ। मुनुहावा छङ्गोमा के छ त भन्दाखेरि चिकचाङ्ने अनएजल भन्ने भनेको छ, कार्यस्थलभित्रको भाषाको शिष्टाचार भनेको है। चिकचाङ भनेको कार्यस्थल है, चिकचाङ भनेको के रहेछ? कार्यस्थल। चिकचाङ भनेको कार्यस्थल, कार्यस्थल। अनि यो ने भनेको भित्र है, ने भनेको भित्र, अनि अन भनेको भाषा हो है, माल पनि भन्छ अन पनि भन्छ। एजल भनेको शिष्टाचार। भनेपछि कार्यस्थलभित्रको चाहिँ भाषाको शिष्टाचार अथवा भाषिक शिष्टाचार। कार्यस्थलमा चाहिँ सहकर्मीहरूलाई कसरी सम्बोधन गरिन्छ, सिनियरहरूलाई कसरी सम्बोधन गरिन्छ होइन, अनि जुनियरहरूलाई कसरी बोलाइन्छ, यी कुराहरू भाषिक शिष्टाचारहरू के हुन्छन् त कार्यस्थलभित्रको, त्यो कुरा चाहिँ आज हामी पढ्न गइरहेको छौँ। यहाँनिर तिनवटा प्याराग्राफमा लेखिएको छ होइन, यसलाई चाहिँ हामी एउटा एउटा गर्दै हामी पढ्छौँ है, बुझ्छौँ। यसलाई हामी ठुलो बनाऊँ। के रहेछ त यो हेरौँ है त। ल, यहाँ भनेको चाहिँ के छ त भन्दाखेरि हानगुगे चिकचाङ एसनुन, यसलाई म नेपालीमै लेखेर भनिदिन्छु है। हानगुगे कोरियाको चिकचाङ एसनुन कार्यस्थलमा चाहिँ साङदेबाङे भनेको दोस्रो पक्षको है, साङदेबाङ भनेको दोस्रो पक्षको, छिगुई भनेको चाहिँ यो भनेको हामीले के बुझौँ त भन्दाखेरि पद भनेर बुझ्दा हुन्छ हामीले, पद होइन, पोजिसन अथवा यो शिक्षक भनेको चाहिँ खास गरी जिम्मेवारी भनेर भन्दा हुन्छ, जिम्मेवारी है। यो पनि पदै हो, पदै भनेर हामीले पढ्ने गर्छौँ मिनिङमा अनुसार अथवा पोजिसन अथवा ऱ्याङ्क भनेर भन्दा हुन्छ, पछाडिको ऱ्याङ्कमा अगाडिको पोजिसन भनेर मिनिङमा लेखेको हुन्छ होइन। अथवा जे भए तापनि दुइटै पद हो, तर यसलाई अलिकति फरक चाहिँ छ, म एकछिनमा यहाँनिर भन्छु। ए तारा भनेको अनुसार भनेको, यो ए तारा भनेको अनुसार। होछिङुल भनेको, होछिङ भनेको सम्बोधन, सम्बोधन होइन, अथवा साइनो, साइनोलाई खुबेल हाय भनेको छुट्याएर, छुट्याएर, छुट्याएर प्रयोग गरिन्छ अरे है, प्रयोग गरिन्छ। अब यहाँनिर तपाईँलाई मैले यहाँनिर एउटा कुरा के लेखिदिन्छु भन्दाखेरि यो छिगुई भन्ने छ है, छिगुई, अनि अर्को चाहिँ छ छिक छेक है, अनि अर्को पनि शब्द छ है छिककुप भन्ने शब्द छ। सबै पदै हो। अझै छिउई भन्ने पनि पद छ हामीले पढेको होइन। यो सबैलाई हामीले पद भनेर पढे तापनि अलिअलि फरक चाहिँ छ है। छिगुई भनेको चाहिँ यो छिक भनेको चाहिँ यहाँ अगाडि आएको छिक चाहिँ यो छिउई भनेको त पद छुट्टै भइहाल्यो है। अनि यहाँनिर छिउई, छिक चेक, छिककुप भनेको छ, यहाँ सबैमा छिक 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 आएको छ हेर्नु है। के छ त भन्दाखेरि यहाँनिर पनि छिक आएको छ हो, ल यहाँनिर पनि छिक आएको छ, यहाँनिर पनि छिक आएको छ। भनेको यो चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा यो चाहिँ छिकचाङबाट आएको है, छिकचाङ, छिकचाङ, छिकचाङ भनेको कार्यस्थल। अब यहाँनिर चाहिँ हेर्नु है, यहाँनिर उही आयो हो, यहाँनिर छेक आयो, यहाँ गुप आयो है। यो उही भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हामीले यहाँनिर के बुझ्नुपर्छ त भन्दाखेरि मैले यहाँनिर लेखिदिन्छु, हैन। यहाँ लेख्ने ठाउँ अलिक भएन, यहीँ लेखिदिन्छु। उही भनेको चाहिँ स्थान भनेर भन्ने बुझिन्छ है, स्थान। जस्तो हामीले अगाडिको पुरानो किताबको पनि 47 पाठमा इरुई, इउई, सामुई भनेको पहिलो स्थान, दोस्रो स्थान, तेस्रो स्थान भनेर पढेको थियौँ है। इरुई भनेको पहिलो स्थान हो, इउई भनेको दोस्रो स्थान, सामुई भनेको तेस्रो स्थान। भनेको यो उही आएको चाहिँ उइछीबाट आएको है। उइछी, उइछी भनेको अवस्थिति, लोकेसन भनेर हामीले पढेको हो। लोकेसन, लोकेसन है, अवस्थिति। कुन स्थानमा छ, पहिलो स्थानमा छ कि दोस्रो स्थानमा चाहिँ तेस्रो स्थानमा छ भनेपछि कार्यस्थलमा ऊ कुन स्थानमा छ त्यो कुरा बुझाउँछ है। कार्यस्थलमा ऊ कुन स्थानमा छ, पहिलो स्थानमा छ कि दोस्रो स्थानमा छ कि तेस्रो स्थानमा छ, यसले त्यो जनाउने भयो है। यसले चाहिँ के जनाउने भयो, यसले चाहिँ त्यो कुरा जनाउने भयो, पहिलो स्थानमा छ कि दोस्रो स्थानमा छ कि तेस्रो स्थानमा छ। ल, अब साझाङ भयो भने पहिलो स्थानमा होला हो, साझाङ भनौँ भने, साहु भनौँ भने पहिलो स्थानमा होला, अनि ईसा भनौँ भने दोस्रो स्थानमा हुन सक्ला। अब त्योभन्दा अरू पनि थुप्रै पद छ है फेरि, तर सानसानो कारखानाको चाहिँ साझाङै ठुलो हो। अब हुन त जहीँ पनि साझाङै ठुलो हो, साझाङ भनेको साहु हो, तर पनि ठुल्ठुलो कम्पनीको लागि चाहिँ होइजाङ भन्न भनिन्छ होइन। चेयरपर्सन, चेयरम्यान भनौँ भनेको होइजाङ होइन, होइ भनेकै होइसा अनि जाङ, होइ भनेको होइसाको जाङ। अब साअप भनेको सानो सानो व्यवसायहरू साअप व्यवसाय भनेर भनिन्छ, अनि साअपको चाहिँ सा आएर जाङ, साजाङ भनेको होइसाबाट चाहिँ ठुल्ठुलो होइसाहरूको चाहिँ होइजाङ भनेर भनिन्छ। भनेपछि अब पहिलो स्थानमा साहु होला, त्यस पछाडि तपाईँको हुन्छ फेरि अरू अरू बिचमा थुप्रै हुन्छ है, छङ्मु पनि हुन्छ, साङमु पनि हुन्छ, अरू अरू के के विभिन्न पदहरू हुन्छ त्यहाँनिर। अब कोरियामा होइन, कोरियाको कम्पनीमा धेरै पद हुन्छ। अब पहिलो स्थानमा छ कि दोस्रो स्थानमा छ कि तेस्रो स्थानमा छ कि चौथो स्थानमा छ कि पाँचौँ स्थानमा छ कि कुन स्थानमा छ है, छिगुई, त्यसले चाहिँ छिगुई। अब यहाँ भएपछि फेरि छिकछेक आयो, हेर्नुहोस् छिकछेक है, छिक भनेको छिकचाङ भयो, छेक भनेको चाहिँ जिम्मेवारी भयो, छेगिम, छेगिम भनेको जिम्मेवारी है, उसको जिम्मेवारी कस्तो छ है। यो चाहिँ तपाईँलाई वहाँनिर कोरियामा प्रायः गरी कोरियनहरूको चाहिँ छिकछेक सुदान भनेर दिन्छ है, भनेको जिम्मेवारी भत्ता, उनीहरूले त एउटा एउटा जिम्मेवारी लिएको हुन्छ होइन, अनि छिकछेक सुदान भनेर हुन्छ, त्यसमा छिगुई सुदान भनेर आउँदैन है, छिगुई चाहिँ हो हान्जाङ होला, अनि छिकछेक सुदान भनेर आएको हुन्छ। छिकछेक भनेको पदको भत्ता भन्न भनेको अथवा जिम्मेवारीको भत्ता भन्न भनेको, यो चाहिँ छेगिमबाट आएको। यहाँ हेर्नु त, यहाँ चाहिँ छेगिम भन्ने आयो नि त, छेगिम भनेको के हो, जिम्मेवारी अथवा दायित्व, उत्तरदायित्व भनेर भनेको है, रेस्पोन्सिबिलिटी भनेर भनेको। अब छिक्कुप भनेर फेरि आयो छिक्कुप, छिक्कुप भनेको के हो, छिकचाङ भनेको यहाँ छिकचाङबाट आयो। खुब भनेको के हो, थुङ्गुप, थुङ्गुप भनेको लेभल हो, थुङ्गुप भनेको लेभल, खुब भनेको के रहेछ, हामीले छोगुप, हामीले कोरियन भाषाको कक्षामा छोगुप, छुङ्गुप, खोगुप भनेर पढायो नि, तह अथवा ग्रेड अथवा लेभल भन भनेको है। भनेपछि चिक्कुप भनेको चाहिँ के रहेछ, त्यो कार्यस्थलमा चाहिँ उसको कुन ग्रेड छ। प्रायः गरी तपाईँले सरकारी कर्मचारीहरूको हेर्नुभएको होला, ग्रेड अनुसार उनीहरूको भत्ता आउँछ नि होइन, ऊ कुन ग्रेडमा छ, अधिकृत 8औं तहको भन्न भनिन्छ होइन, 8औं तहको, 7औं तहको, 6औं तहको, 12औं तहकोसम्म भनेर मैले सुनेको छु होइन। अब त्यहाँको भित्र त मलाई सबै थाहा छैन। अब त्यो हरेक कर्मचारीको तह हुन्छ, त्यो तहलाई चाहिँ के भन्न भन्दो रहेछ, छिक्कुप भन्न भन्दो रहेछ। फरक चाहिँ छ है, यो अनुसार पनि अब स्यालेरी धेर थोर हुन्छ भनेपछि त्यो छिक्कुप अनुसार पनि हुनु चाहिँ पदै हो, अधिकृत भन्दैमा हुँदैन, ऊ कति तहको हो त्यो अनुसार हुन्छ, त्यही अनुसार उसको ग्रेड पनि आउँछ होइन, ग्रेड सिस्टमबाट उसको तलब आउँछ। अब टिचरहरूको पनि हेर्नु न, अब छिगुई भनेको चाहिँ ऊ कुन स्थानमा छ, हेड सर छ कि होइन, अब तपाईँको के छ भन्दाखेरि प्रधानाध्यापक छ कि प्रधानाध्यापक छ कि उप प्रधानाध्यापक छ कि प्राध्यापक छ कि उप प्राध्यापक छ कि होइन, क्याम्पस प्रमुख छ कि, त्यो चाहिँ छिगुई भयो। अब शिक्षक भनेको चाहिँ उसले के काम गर्छ, उसले त शिक्षण काम गर्छ होइन, उसले पढाउने काम गर्छ, अध्यापन गराउने काम गर्छ, त्यो शिक्षक भयो। अब छिक्कुप भनेको चाहिँ उसको कुन ग्रेडमा छ हो होइन, यो छुट्टा छुट्टै कुराहरू हेर्दा चाहिँ सबै पद नै हो हुन चाहिँ, तर हल्का केही फरक चाहिँ यो भित्र छ, यो भित्र छुट्याउन सक्नु पर्यो। शिक्षक भनेको चाहिँ उसको जिम्मेवारी के हो त्यहाँनिर, त्यो भयो, जिम्मेवारीलाई उसले इङ्गित गर्छ हैन, जिम्मेवारीलाई त्यसले फोकस गरेको हुन्छ शिक्षक भन्ने शब्दले चाहिँ। छिगुई भन्नेले चाहिँ ऊ कुन स्थानमा छ हैन, पहिलो दोस्रो तेस्रो ऱ्याङ्किङ अनुसार हैन, पोजिसन अनुसार भनौँ न। अनि छिक्कुप भनेको चाहिँ उसको त्यो शिक्षक त हो, तर अब माध्यमिक शिक्षक हो, माध्यमिक शिक्षक पनि ऊ कुन तहको हो, कुन ग्रेडको हो हैन, पहिलो दोस्रो तेस्रो हुन्छ, त्यस पछाडि फेरि ग्रेड हुन्छ, कति वर्ष अनुसार नेपालमा चाहिँ के हुन्छ, वर्षै अनुसार उसको ग्रेड बढ्दै जान्छ हैन, 2 ग्रेड 3 ग्रेड 5 ग्रेड हुँदै यसरी हुँदै जान्छ हैन। त्यस्तो हुन्छ भने यो चाहिँ त्यो अनुसार पर्छ है, छिक्कुप भनेको चाहिँ त्यस्तो पर्छ। अब त्यसरी बुझौँ। अब यसलाई त्यत्रो डिटेलली त जानु पर्दैन, त्यही पनि मैले तपाईँहरूलाई हल्का यसको बारेमा केही चाहिँ मैले भनिदिएको छु है। ल अब यहाँनिर यतिसम्म त हामीले गरेका छौँ। यो मैले किन गरेँ भन्दाखेरि त्यहाँनिर छिगुई पनि आयो एक ठाउँमा अनि छिकछेक पनि आयो। अब मैले के गर्नु पर्यो त्यसको बारेमा त हल्का त तपाईँलाई मैले होइन फिगो गरेर त यो यस्तो है यो यस्तो है भनेर त भनिदिनु पर्यो, नभए फेरि त्यहाँनिर त दुइटै तपाईँलाई के लाग्छ भन्दाखेरि त्यो पनि पद त्यो पनि पद, पद अथवा जिम्मेवारी अनुसार सम्बोधन छुट्याएर प्रयोग गरिन्छ भन्न भनेको। अब विसारम भनेको के हो, माथिको मान्छे अथवा सिनियर भनेको है, सिनियर भनेको सिनियरलाई चाहिँ भनेको सिनियरलाई चाहिँ सिनियर यो वेसाराम एगेनुन भनेको चाहिँ वेसाराम भनेको माथिको मान्छे, सिनियरलाई चाहिँ फुजाङनिम है, यो फुजाङनिम, यसलाई फुजाङनिम नै लेखेँ मैले, फुजाङनिम विभागीय प्रमुख भनेको, फु भनेको के हो विभाग, फुस हो, अनि जाङ भनेको के हो प्रमुख, अब निम भनेको के हो ज्यू, विभागीय प्रमुख ज्यू अथवा डिपार्टमेन्ट हेड, डिपार्टमेन्ट हेड एउटा डिपार्टको चाहिँ प्रमुख भनेको हैन, डिपार्टमेन्टको चिफ अथवा हेड। ख्वाजाङनिम भनेको शाखा प्रमुख ज्यू, ख्वा भनेको शाखा भन्ने बुझ्नु पर्यो, अनि जाङ भनेको प्रमुख, अनि ज्यू भनेको शाखा प्रमुख ज्यू हो। अनि थिमजाङनिम भनेको टिम प्रमुख ज्यू, टिमको चाहिँ प्रमुख, एउटा टिम हुन्छ त्यहाँ त टिमहरू हुन्छ हो। अनि फान्जाङनिम भनेको क्याप्टेन अथवा नाइके, नाइके पनि लेखेको हुन्छ, क्याप्टेन पनि लेखेको हुन्छ हैन। अब एउटा सानो टिमको चाहिँ क्याप्टेन, क्याप्टेन ज्यू। यो चाहिँ छरम भनेको जस्ता, छरम भनेको जस्तो, जस्ता छिविना छिकछेक, यो पद अथवा जिम्मेवारी, पद वा जिम्मेवारी, जिम्मेवारी। थाउमे भनेको पछाडि, पछाडि। निमुल पुच्छ भनेको निमलाई, निमलाई, निमलाई अथवा जीवलाई भनौँ न, जीवलाई, जीवलाई जोडेर फुरुनुन गसी भनेको बोलाउने कुरा, फुरुदा भनेको बोलाउनु, नुन गसी भनेको ने कुरा, बोलाउने कुरा। सोसुम्निदा भनेको राम्रो हुन्छ, राम्रो हुन्छ, सोसुम्निदा राम्रो हुन्छ। मानिल भनेको मान्यागे र मानिल भनेको उस्तै है, मान्यागे, मान्यागे अथवा मानिल भनेको यदि, यदि यर म्याङ्गे भनेको विभिन्न मान्छेको अथवा धेरै मान्छेको, धेरै मान्छे, धेरै मान्छेको नभनौँ धेरै मान्छे। ख्वाजाङ निमी इत्ताम्यान भनेको शाखा प्रमुख छ भने, शाखा प्रमुख छ भने। खुबुनुल उये भनेको चाहिँ इत्ताम्यान भनेको छ भने है, खुबुनुल उये भनेको छुट्याउनको लागि, यो खुबुन आधा भनेको छुट्याउनु हो, खुबुन भनेको छुट्याउन, छुट्याउनु भन्ने अर्थ लाग्छ। छुट्याउनको लागि, छुट्याउनको लागि, छुट्याउनको लागि। यो खुबुन भनेको छुट्याउनु क्या, विभाजन गर्नु, खुबुन भनेको विभाजन अथवा छुट्याउनु, छुट्याउनको रोल उये भनेको को लागि। ख्वाजाङनिम आफे भनेको शाखा प्रमुख अगाडि अथवा ख्वाजाङनिम अगाडि, अगाडि आफे अगाडि इरुमिना नाम अथवा सङ्गुल भनेको थरलाई पुच्छ भनेको जोडेर टाँसेर, जोडेर भन्दा पनि टाँसेर गरौँ किन पुछि टाँसेर किमजिन्सु खजाङनिम, किमजिन्सु खजाङनिम साथै किम खजाङनिम। यहाँनिर चाहिँ जिन्सु छुटायो, यहाँ चाहिँ जिन्सु छुटायो, यहाँ चाहिँ किम खजाङनिम छरम जस्ता हैन, जस्तो खजाङनिम छरम जस्तो बोलायो भने हुन्छ भनेको, बोलायो भने हुन्छ। फुर्मेन थेम्निदा भनेको के हो? बोलायो भने हुन्छ। यसले भन्न खोजेको कुरा के हो त्यसलाई बुझौँ हामी हैन। हामीले मिनिङ त पढ्नु बुझ्नु छँदैछ है, अनि त्यस पछाडि ग्रामरहरू पनि बुझ्नु छँदैछ, त्यस पछाडि यसले भनेको भाव पनि के हो त्यो पनि बुझ्नु पर्यो। अब यहाँनिर के छ त भन्दाखेरि कोरियाको कार्यस्थलमा चाहिँ दोस्रो पक्षको पद अथवा जिम्मेवारी अनुसार सम्बोधन छुट्याएर गरिन्छ अथवा सम्बोधन गर्दाखेरि चाहिँ छुट्याएर प्रयोग गरिन्छ। दोस्रो पक्षको पद के हो, उसको जिम्मेवारी के हो, त्यो अनुसार चाहिँ हामीले छुट्याएर प्रयोग गरिन्छ। सिनियरलाई चाहिँ फुजाङनिम हैन, फुजाङनिम विभागीय प्रमुख, ख्वाजाङनिम शाखा प्रमुख, थिमजाङनिम टिम प्रमुखज्यू, एउटा टिमको प्रमुख, फान्जाङनिम नाइके अथवा क्याप्टेनज्यू हैन, अथवा एउटा लिडर, टिम लिडर, एउटा सानो टिमको चाहिँ लिडर हुन्छ। जस्ता पद वा जिम्मेवारी पछाडि ज्यूलाई जोडेर बोलाउने गरिन्छ, निमलाई जोडेर बोलाउने गरिन्छ, बोलाउने कुरा चाहिँ राम्रो हुन्छ। यदि धेरै मान्छेहरू शाखा प्रमुख छ, यहाँनिर चाहिँ धेरै मान्छेहरू शाखा प्रमुख छ भन्न भनेको छ, तर धेरै मान्छेहरू विभागीय प्रमुख पनि हुन सक्छन्, धेरै मान्छेहरू प्रतिनिधि पनि थेरिनिम पनि हुन सक्छ, धेरै मान्छेहरू अरू अरू पदको हुन सक्छ, ईसा पनि धेरै पदको हुन सक्छ। हाम्रै कम्पनीमा ईसा नै 3-4 जना थियो हेर्नुहोस्। ईसा भनेको चाहिँ अब ठुलै पद हो होइन। अब ईसा पनि धेरैवटा पद थियो। अब छुट्याउनको लागि के गर्नुपर्छ? त्यस्तो छ भने यरम्याङी ख्वाजाङनिमी इत्ताम्यान भनेको छ, यरम्याङे अब फुजाङनिमी इत्ताम्यान पनि भन्न सकियो। त्यो ख्वाजाङनिम मात्रै धेरै हुन्छ, ख्वाजाङनिम त झन् धेरै हुन्छ, किनभने तल तलको पदहरू धेरै हुन्छ। तपाईँको के हुन्छ, अब नेपालकै पनि हेर्नु न, अब हाम्रो त खासै कम्पनी छैन, मैले तपाईँलाई पुलिसहरूको इक्जाम्पल दिएँ ल, प्रहरीको हेर्नुहोस् के हुन्छ। अब आइजिपी एकजना हुन्छ होइन, अनि एआइजी अलिक धेरै हुन्छ, डिआइजी अलिक धेरै हुन्छ हेर्नुहोस् हो। अनि त्यस पछाडि एसएसपी अझै धेरै, एसपी अझै धेरै होइन, अनि त्यस पछाडि डिएसपी अझै धेरै, इन्सपेक्टर अझै धेरै, तल तलको पदको मान्छे अझै धेरै हुन्छ क्या। अब कम्पनीमा त अब त्यस्तो धेरै मान्छे हुँदैन होइन, सीमित हुन्छ। ठुलो कम्पनीमा हामी जाने पनि होइन, सानो सानो ठिक सानो सानो कम्पनीमा छुङ्सो खियप भन्छ, सानो तथा मचौला कम्पनीमा जाने हो। त्यहाँ जाँदाखेरि अब धेरै भए फुजाङनिम 4-5 जनासम्म हाम्रो कम्पनीमा थियो भनौँ न, फुजाङनिम 4-5 जना, ईसाहरू 1-2 जना, 2 जना, 3 जना, 3 जना जति थियो होला होइन। अनि ख्वाजाङ त धेरै हुन्छ हेर्नुहोस्, फान्जाङ त झन् कति धेरै हुन्छ, थेरीहरू फान्जाङहरू धेरै हुन्छ, चुइमनिमहरू होइन, यस्तो हुन्छ। भनेपछि धेरै खाल धेरै धेरैजना छ, जस्तो ख्वाजाङनिम नै धेरै छ, ख्वाजाङनिम नै धेरै मान्छे छ भने छुट्याउनको लागि हामीले के गर्नुपर्छ, ख्वाजाङनिमको अगाडि चाहिँ हामीले नाम अथवा थरलाई जोडेर कसरी बोलाउनु पर्यो भन्दाखेरि किम जिन्सु ख्वाजाङनिम, यो मान्छेको नाम चाहिँ हेर्नु है, यो मान्छेको थर खिम हो, छिन्सु भनेको नाम हो, ख्वाजाङनिम भनेको थर नाम थरसहित बोलाइदो रहेछ है हेर्नुहोस् ल। अब यहाँनिर जस्तो हाम्रो लागौँ, मेरो नाम सुभाष राई हो होइन, ल मानिलिउँ होइन, सुभाष राई हो। अब म चाहिँ के छु त भन्दाखेरि त्यहाँनिर ख्वाजाङनिम छु होइन, ख्वाजाङनिम छु भने अब सुभाष राई अगाडि राखेर अनि ख्वाजाङनिम भन्न भन्नु पर्यो हो। यो चाहिँ पुरै नाम थरसहित भयो, जसरी किम जिन्सु ख्वाजाङनिम भने जस्तै हो। अब यसको सट्टामा राई ख्वाजाङनिम मात्रै पनि भन्न सकियो, थर मात्रै राखेर राई ख्वाजाङनिम भनेर पनि भन्न सकिन्छ, यसरी पनि भन्न सकिन्छ भन्न, दुई तरिकाले भन्न सकिन्छ भन्न। तर प्राय गरी मैले देखेको चाहिँ यसरी पुरै नाम राखेर ख्वाजाङनिम भनेको चाहिँ त्यति साह्रो प्रयोग गरेको देखिँदैन। अब गर्न पनि गर्छन्, गर्न सक्छन् होइन, तर कम गर्छन्। प्राय गरी चाहिँ थर राखेर, जस्तो किम फुजाङनिम,
यी फुजाङनिम हैन। हाम्रोमा चाहिँ के थियो त भन्दाखेरि फुजाङनिम धेरैजना थियो, अनि किम फुजाङनिम पनि थियो, यी फुजाङनिम पनि थियो हैन, फाक फुजाङनिम पनि थियो। अब फाक फुजाङ चाहिँ अफिसको फुजाङ थियो, पछि ईसा भयो हैन, हामी हुँदाहुँदै उसको पनि प्रमोसन भयो। पहिला हामी जाँदा चाहिँ फाक फुजाङ भनेर भन्थ्यौँ हामी, अब यी फुजाङ पनि थियो, किम फुजाङ पनि थियो हैन। अब त्यस्तो खालको हुन्छ, फुजाङहरू धेरैजना हुन्छ है। अब धेरैजना फुजाङ भयो भने हामीले उसको नाम थरसहित पुरै टोटल्ली नाम थरसहित थरनाम उता त थरनाम हुन्छ, किम भनेको थर हो, अनि थरनामसहित पनि हामीले पद राखेर पनि भन्न सकिन्छ। होगुन भनेको अथवा हैन, साथै किम ख्वाजाङनिम थर र पद मात्रै राखेर जस्ता यसरी चाहिँ जसरी हामीले बोलायो भने हुन्छ। फुरुमेन थेम्निदा भनेको बोलायो भने हुन्छ। अब भन्न भन है, पहिलो प्याराग्राफले यसलाई बुझ्नुहोस्। अब हामीले के गर्नु पर्दो रहेछ, पुरै नाम, जस्तो कुनै मान्छेको नाम इमिन्सु भन्ने मान्छे छ ल, मानिलिउँ, यसलाई मैले मेटिदिएँ, मानिलिउँ इमिन्सु भन्ने मान्छे छ भने, इमिन्सु भन्ने मान्छे छ भने अब यो मान्छे चाहिँ के छ, फुजाङनिम छ ल। अब फुजाङनिम छ भने हामीले के गर्नुपर्छ भन्दाखेरि इमिन्सु फुजाङनिम भन्दा पनि भयो, नभए यी फुजाङनिम मात्रै भन्दा पनि भयो, यी फुजाङनिम। किन भन्दाखेरि थरले मात्रै पनि प्रयोग गर्छ है कोरियामा चाहिँ, विशेष गरी थरले मात्रै थर मात्रै राखेर पद भनेको हुन्छ। अब मैले भनिहालेँ खिम फुजाङनिम है, किम फुजाङनिम, अनि यी फुजाङनिम, अनि फाक फुजाङनिम, यस्तो हुन्छ क्या। प्राय गरी यो यी, खिम र फाक चाहिँ त्यहाँको एकदम नर्मल, एकदम धेरै भएको थरहरू हो क्या कोरियनहरूको। धेरै जसो किम त सबैभन्दा धेरै नै छ हैन, अनि त्यस पछाडि फाक पनि धेरै छ, किम पछाडि ई धेरै छ, ई पछाडि फाक धेरै छ है। हुन त 200-300 त्यहाँको थरहरू होला, तर पनि किम, ई र फाक यो तिनवटा थर जोड्यो भने त्यहाँको आधीभन्दा धेरै पपुलेसन हुन्छ अरे क्या कोरियाको, त्यस्तो धेरै छ। अझै किम त यति धेरै छ कि अब उनीहरूको भनाइ छ, उनीहरूले भन्ने गर्छन् सोल टावरको टुप्पोबाट ढुङ्गाले हान्यो भने किमलाई लाग्छ अरे, भनेपछि त्यति धेरै किम हुन्छ, किमलाई नै लागेको हुन्छ अरे क्या। भनेपछि प्रायः जसो थर चाहिँ किम अत्यधिक धेरै हुन्छ। भनेपछि त्यही थरहरू अगाडि राखेर अनि तपाईँहरूको कम्पनीमा पनि होइन पछि गइसकेपछि किम फुजाङनिम हुन्छ, ई फुजाङनिम हुन्छ, फाक फुजाङनिम हुन्छ। किनभने आधीभन्दा धेरै जनसङ्ख्या त अब तपाईँको यही तिनवटा थरले ओगट्छ त होइन, धेरै छ त, अनि धेरै धेरै पनि यिनीहरू नै हुन्छ। जस्तो फेरि अब ई ख्वाजाङ हुन्छ, किम ख्वाजाङ हुन्छ, फाक ख्वाजाङ हुन्छ होइन। अब हाम्रोमा फेरि इदेरी भन्ने थियो होइन, फाक्तेरी भन्ने थियो, इदेरी फाक्तेरी होइन, किमदेरी भन्ने थियो। अब किमदेरी भनेको थेरिनिम, अब किमदेरीनिम हो खास गरी हामीले बोलाउँदा चाहिँ किमदेरीनिम, तर अब सिधै अब भन्दाखेरि चाहिँ किमदेरी भनेर भन्छ, तर हामीले बोलाउने बेला चाहिँ फेरि किमदेरी भनेर बोलाउनु हुँदैन, किमदेरीनिम भनेर बोलाउनुपर्छ, यस्तो हुन्छ है। अब यो चाहिँ तपाईँको यो हामीले बुझिहाल्यौँ। अब फेरि एकचोटि भनिदिन्छु लास्टमा, कोरियाको कार्यस्थलमा चाहिँ दोस्रो पक्षको पद अथवा जिम्मेवारी अनुसार सम्बोधनलाई छुट्याएर प्रयोग गरिन्छ है। 한국의 직장에서는 상대방의 지위나 직책에 따라 पद अथवा जिम्मेवारी अनुसार होछिङुल भनेको सम्बोधनलाई खुबेलाए छुट्याएर प्रयोग गरिन्छ। माथिको मान्छेलाई चाहिँ अथवा सिनियरलाई चाहिँ फुजाङनिम, ख्वाजाङनिम, थिमजाङनिम, फान्जाङनिम जस्ता पद वा जिम्मेवारीको पछाडि हामीले निमलाई टाँसेर कुरुनुन गसी छोसुमेदा हैन। विथ सारा मेगेनुन माथिको मान्छेलाई चाहिँ फुजाङनिम, ख्वाजाङनिम, थिमजाङनिम, फान्जाङनिम, छरम जस्ता छिगुइना छिकछेक भनेको पद वा जिम्मेवारी ठाउँमे पछाडि निमुल पुच्छ निमलाई टाँसेर पुरुनुन गसी बोलाउने कुरा छोसुमेदा राम्रो हुन्छ। मानिल भनेको यदि यरम्याङे धेरै मान्छेको चाहिँ ख्वाजाङनिम इत्ताम्याङ ख्वाजाङनिम छ भने, धेरै मान्छेको ख्वाजाङनिम छ भने अथवा धेरैजना ख्वाजाङनिम छ भने खुबुन उलुए छुट्याउनको लागि हैन, अब छुट्याउनु पर्यो नि त, को चाहिँ हो त। अब हामीले ख्वाजाङनिम मात्रै भनौँ भने त कुन ख्वाजाङनिम कुन ख्वाजाङनिम भने अब धेरैवटा ख्वाजाङनिम हुन्छ, पाँचवटा ख्वाजाङनिम छ भने अनि ख्वाजाङनिमले यस्तो भन्नुभयो, ख्वाजाङनिमले यो काम गर्नुभयो भनेर तपाईँले भन्नुभयो भने कुन ख्वाजाङनिम अब छुट्याउनु पर्यो नि त। अब तपाईँले के भन्नुपर्छ, अब तपाईँलाई जस्तो मानिलिउँ यहाँनिर ए हेर्नु है, किम जिन्सु ख्वाजाङनिमले काम अराएको छ भने मलाई किम जिन्सु ख्वाजाङनिमले काम अराएको भन्न भन्नु पऱ्यो होइन। मलाई किम जिन्सु ख्वाजाङनिमले भनेको, अब ख्वाजाङनिमले मात्रै भनेको भन्नु भने त 5वटा ख्वाजाङनिम छ भने कुन ख्वाजाङनिमले भनेको थाहा हुँदैन। अनि तपाईँले के भन्नु पऱ्यो? किम जिन्सु ख्वाजाङनिम भन्नु पऱ्यो अथवा किम ख्वाजाङनिम भन्नु पऱ्यो। अब फेरि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि किम ख्वाजाङनिम पनि दुईजना हुन्छ। अब त्यस्तो किम ख्वाजाङनिम दुईजना भयो भने फेरि तपाईँले नामैसहित भन्नु पऱ्यो, पुरै नामसहित। होइन भने किम ख्वाजाङनिम भन्दा भयो होइन, एकजना मात्रै किम ख्वाजाङनिम छ भने। अब दुईजना किम ख्वाजाङनिम छ भने किम जिन्सु ख्वाजाङनिम होइन। अब किम जिउन ख्वाजाङनिम छ भने किम जिउन ख्वाजाङनिम भन्नु पऱ्यो होइन। त्यसरी छुट्याएर चाहिँ गर्नुपर्छ भनेको है। अब के भन्दैछ त भन्दाखेरि धेरैजना ख्वाजाङनिम छ भने छुट्याउनको लागि चाहिँ ख्वाजाङनिमको अगाडि हामीले नाम अथवा थरलाई टाँसेर किम जिन्सु ख्वाजाङनिम साथै अथवा किम ख्वाजाङनिम छरम फुरुमेन्थेम जसरी बोलायो भने हुन्छ, जस्तो बोलायो भने हुन्छ भनेको है। अब तलकोमा जाउँ। अब यहाँनिर के भन्दैछ त फेरि हेरौँ। फिसुथान चिकुबे भनेको उस्तै ग्रेडको भनेको है। फिसुथान चिकुबे भनेको उस्तै ग्रेडको भनेको, फिसुथान भनेको उस्तै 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 तहको, उस्तै स्तरको, उस्तै ग्रेडको भनेको है। फिसुथान उस्तै अथवा सेम भनेको, छिकुब भनेको ग्रेड अथवा यो पनि पदै भनौँ सजिलो हुन्छ, ग्रेड भन्दा अप्ठ्यारो हुन्छ। उस्तै पदको सहकर्मी वा हुबे भनेको चाहिँ जुनियर भनेको है, जुनियर। अब हुबे कसरी भयो याद गर्नलाई तपाईँले हु भनेको पछि हो, अनि हुबे भनौँ भने यो बे हुबे भनौँ भने पछाडिको भन्ने अर्थ लाग्छ, पछाडि आउने। जस्तो तपाईँ यसपालि काम गर्न जानुभयो कोरियामा, तपाईँको कम्पनीमा फेरि नेपालीहरू बोलाउन सक्छन् 2 महिनापछि, 6 महिनापछि, वर्ष दिनपछि, 2 वर्ष पछाडि साहुले फेरि बोलायो। अब तपाईँ त के हो, 2 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष भए पनि तपाईँ अगाडि भयो, तपाईँ सिनियर हुनुभयो, किनभने त्यहाँको वस्तुस्थिति बुझिसक्नु भएको हुन्छ, काम सिकिसक्नु भएको हुन्छ, त्यहाँको अलिअलि भाषा पनि बुझ्नु भएको हुन्छ। तपाईँ के भयो, सनबे भयो। अब उनीहरू के भयो, हुबे भयो। अब सिनियरलाई चाहिँ के भन्दो रहेछ, सनबे भनेर भनिन्छ है। सनबे, सन भनेकै अगाडि हो होइन, सन भनेको अगाडि, आप्सन भनेको अगाडि भनेर हामीले पढेका थियौँ। अनि यो आप्सनको सन आयो, सनबे भनेको अगाडि आउने भनेको है, सनबे। अब तपाईँहरूलाई सनबे भनेर बोलाउँछ, अगाडि आएको सिनियर भनेर बोलाएको। सनबेनिम भन्ने शब्द पनि प्रयोग गरिन्छ है, सनबेनिम भनेर भन्छ। सनबे भनेको अगाडिको, यो सन भनेको अगाडिको, त्यही भएर तपाईँलाई के अरे सनजिनगुक भनेर पढ्नु भएको थियो नि, सनजिनगुक भनेको अगाडि नै विकास भएको राष्ट्र। छिन्बो भनेको के हो, विकास। सन भनेको के हो, अगाडि, अगाडि विकास राष्ट्र भनेको अगाडि विकास भइसकेको राष्ट्र। सनजिनगुक राष्ट्र भनेको विकसित राष्ट्र अथवा अगाडि विकसित भएको राष्ट्र। सन भनेको अगाडि रहेछ भन्ने भन्नुपर्छ है। अब हुबे भनेको के रहेछ, पछाडि। सहकर्मी वा जुनियरलाई हुरुल तेनुन भनेको बोलाउँदाखेरि चाहिँ, बोलाउँदाखेरि चाहिँ इरुम थुये भनेको नाम पछाडि, नाम पछाडि सी भनेको जी हैन, जीलाई पुच्छ भनेको टाँसेर है, पुछिँदाबाट पुच्छ भयो टाँसेर किम जिन सुसी, खिम जिन्सु, जिन्सु भनेको चाहिँ थर है, जी ई युजिन, ई भनेको थर हो, युजिन भनेको नाम हो, युजिन, ई युजिन जी जस्ता, जस्तो छरम, जस्तो बोलायो भने हुन्छ, बोलायो भने हुन्छ, फुरुमेन थेम्नी भनेको बोलायो भने हुन्छ। छिन्सु सिजना युजिन्सी, अब यहाँनिर हेर्नु, जिन्सुजी, जिन्सुजी वा युजिनजी, युजिनजी जस्ता थरलाई, सङ्गुल भनेको थरलाई, पेगो भनेको निकालेर, पेदा भनेको के हो, निकाल्नु, निकालेर, पेगो निकालेर, इरुममान नाम मात्र, नाम मात्र बोलाउने पनि गरिन्छ। फुरुगिदो हामीले भनेको बोलाउने पनि गरिन्छ, फुरुगिदो हामीले भनेको बोलाउने पनि गरिन्छ।
इनुन यो चाहिँ भनेको, यो चाहिँ इनुन यो चाहिँ साङदेबाङे भनेको दोस्रो पक्षको, दोस्रो पक्षको थेहान बारेमा, छिन्गुनाम भनेको साथीत्व अथवा मित्रता भनेको, त्यसलाई हामी मित्रता भन्दा पनि हुन्छ, मित्रता, मित्रता को फियोना इम्निदा भनेको अभिव्यक्ति हो भनेको है, अभिव्यक्ति हो अरे। इत्ते यो बेलामा, यो बेलामा, इत्ते भनेको यो बेलामा है, इत्ते भनेको यो बेला, इत्ते भनेको यो बेला, मानिल यदि साङदेबाङी दोस्रो पक्ष, दोस्रो पक्ष छासिन बोदा आफूभन्दा, आफूभन्दा नाइगा उमेरले, उमेरले मानुन धेरै हुने, धेरै भएको भनौँ न, उमेरले धेरै भएको अवस्था, ख्यौँ भनेको अवस्था है, अवस्थामा इरुम थेसिन भनेको नामको सट्टा, थेसिन भनेको के हो? नाम। अब यहाँनिर नामको सट्टा गर्नु न, नाम सट्टा मात्रै भन्दा मिल्दैन। सनबेनिम भनेको सिनियरज्यू, सिनियरज्यू अथवा ह्यङ दाई, नुना दिदी वा हैन जस्ता, ल जस्ता परिवारको सम्बन्ध अथवा पारिवारिक सम्बन्ध भनौँ न, पारिवारिक सम्बन्ध, पारिवारिक सम्बन्ध अथवा साइनो, पारिवारिक साइनो अथवा सम्बन्ध अथवा सम्बोधन भनौँ न, पारिवारिक सम्बोधन, सम्बन्ध मिल्दैन, सम्बोधन चाहिँ मिल्छ। आदि इत्यादिद्वारा, आदि यसमा चाहिँ द्वारा बोलाउने पनि गरिन्छ अरे है। यो कुरालाई बुझ्नुहोस्, बोलाउने पनि गरिन्छ भन्न भनेको छ है। ल अब यहाँ दोस्रो लाइनमा के भन्नु त, उस्तै पदको सहकर्मी वा जुनियरलाई बोलाउँदाखेरि चाहिँ नाम पछाडि जीलाई टाँसेर, सीलाई टाँसेर भनौँ न कोरियन भाषा चाहिँ खिम जिन्सु इ युजिन जी जस्तो गरी बोलायो भने हुन्छ। जिन्सुजी वा युजिनजी जस्ता थरलाई निकालेर नाम मात्र बोलाउने पनि गरिन्छ। यो चाहिँ दोस्रो पक्षको बारेमा मित्रताको अभिव्यक्ति हो अथवा साथीत्वको अभिव्यक्ति हो। यो बेला यदि दोस्रो पक्ष आफूभन्दा उमेरले धेरै भएको अवस्थामा नामको सट्टामा सिनियरज्यू, अब यसो हो नि त, तपाईँलाई के छ त, आफूभन्दा उमेरले धेरै भएछ भने, धेरै भएको मान्छे छ भने त हामीले नाम राखेर नाम काटेर बोलाउनु राम्रो होइन। अनि सिनियरज्यू अथवा दाई अथवा दिदी जस्ता पारिवारिक सम्बोधन पनि गर्न सकिन्छ। अब कुनै मान्छेको, कोरियन मान्छेको पद छैन होइन, पद छैन, एउटै पदको सहकर्मी छ, उस्तै पदको छौँ, तर उसको चाहिँ केही छैन भने अब हामी उसको पद छैन भने हामी आजसी भनेर भन्थ्यौँ अलिक धेरै उमेर भएकोलाई। अब ठिक्कको उमेर भएकोलाई चाहिँ दाई भन्ने खालकोलाई चाहिँ हामी ह्यङ भनेर भन्थ्यौँ। अनि अलिक उमेरले आफूभन्दा अलिक जेठो छ भने अनि त्यति धेरै बुढी छैन, उमेर धेरै खाएको छैन भने हामी नुना भनेर बोलाउँथ्यौँ। अब छोरी मान्छेले अन्नी भनेर, ओप्पा भनेर बोलाउन पनि सक्छन् होइन। त्यस्तो पारिवारिक सम्बन्धहरू प्रयोग गरिन्छ भनेर भनेको है। फेरि एकचोटि हेरौँ। फिसुतान चिकुबे भनेको उस्तै पदको थुङ्नुना हुबेरुल फुरुल तेनुन भनेको सहकर्मी अथवा जुनियरलाई बोलाउँदाखेरि चाहिँ, फेरि हेरौँ एकचोटि यहाँबाट। फिसुतान चिकुबे उस्तै पदको थोङ्नुना हुबेरुल सहकर्मी अथवा जुनियरलाई फुरुल तेनुन बोलाउँदाखेरि चाहिँ यो ल तेनुन उल तेनुन लागेको है। फुरुल तेनुन भनेको फुरुदा बोलाउनु अनि यहाँनिर ल लाग्यो अनि तेनुन बोलाउँदाखेरि चाहिँ इरुम थुये नामको पछाडि थुये पछाडि सिरुल पुच्छ भनेको जीलाई अथवा सीलाई जोडेर टाँसेर किमजिन सुसी, किमजिन सुजी, इयुजिनजी, यी जस्ता जस्तो तरिका जसरी होइन त्यसरी बोला फुरुमनिदा बोलाइन्छ भनेको, युजुनजी जसरी बोलाइन्छ भनेर भनेको है। जिन्सुजी अथवा युजिनजी छरम सङ्गुल पेगो। अब यहाँनिर चाहिँ हेर्नु त माथिल्लोमा किम जिन्सु भनेको थियो अनि युजिन्सी भनेर भनेको थियो। अब यहाँनिर आइसकेपछि जिन्सुसी मात्रै भयो, उता किम जिन्सुको यहाँनिर चाहिँ थर निकालियो हो। अब यहाँनिरको इयुजिन थियो, इयुजिन्सी थियो, यहाँनिरको तपाईँको के ई हटाइयो अनि युजिन्सी भनेर बनाइयो। अब युजिनजी जसरी सङ्गुल पेगो भनेको थरलाई निकालेर अब यहाँको किम पनि निकालियो, यहाँको ई पनि निकालियो अनि जिन्सुसी भयो अनि युजिन्सी भयो। अब यसरी पेगो, पेदा भनेको के हो? निकाल्नु हो। पेदा भनेको निकाल्नु हो। पेगो भनेको चाहिँ के हुन्छ? निकालेर भनेको है, निकालेर, निकालेर इरुममा नाम मात्र फुरुगिदो हाम्निदा बोलाउने पनि गरिन्छ। फुरुगिदो हाम्निदा होइन, फुरुगिदो हानुन्दे रहेछ, बोलाउने पनि गरिन्छ, नुन्दे आए है, नाम मात्र बोलाउने पनि गरिन्छ। इरुममान फुरुगिदो हानिन्दे इनुन यो चाहिँ अब यसरी के हुन्छ त भन्दाखेरि अगाडिको थर पनि निकालेर नाम मात्रमा जी लगायो भने चाहिँ साथी हुन्छ। हाम्रो पनि त्यही हो नि होइन। जस्तो आफूभन्दा ठुलो मान्छेलाई मोहनजी, गोपालजी, रामजी, श्यामजी भनेर भन्न सकिँदैन नि त। हो यसरी श्यामजी, गोपालजी, रामजी भनौँ भने चाहिँ मित्रतालाई दर्शाउने काम गर्छ यसले चाहिँ, जीले चाहिँ। अब के भयो त? अब चाहिँ तपाईँको साथी भयो। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि साथीत्वलाई दर्शाउने गर्छ भनेको। छिन्सुसिना युजिन्सी छरम सङ्गुल पेगो थरलाई निकालेर इरुममान फुरुगिदो आनन्दे इनुन यो चाहिँ होइन, यो चाहिँ दोस्रो पक्षको बारेमा साङदेबाङे थ्यान दोस्रो पक्षको बारेमा छिन्गुन आमे भनेको साथीत्वको फेयन इम्निदा अभिव्यक्ति हो। इत्ते यो बेलामा मानिल यदि साङदेबाङ्गी दोस्रो पक्ष छासिनबोधा आफूभन्दा उमेरले नाइगा मानुन उमेरले धेरै ठ्यङ्गु अवस्थामा इरुम थेसिन नामको सट्टामा सनबेनिम, अब यतिखेर चाहिँ नाम बोलाउनु भएन आफूभन्दा उमेरले धेरै छ भने सनबेनिम अथवा ह्यङ नुना वा खातुन जस्ता दाई दिदी जस्ता खाजो कोचिङ पारिवारिक सम्बोधनलाई आदि इत्यादिद्वारा चाहिँ फुरुगिदो हामीले बोलाउने पनि गरिन्छ भन्न भनौँ। यो पनि कुरो बुझ्यो है। अब के रहेछ त कुरो बुझ्नुभयो नि त। अब यतापट्टि हामी जाउँ। अब एउटा प्याराग्राफ होला, तिनवटा प्याराग्राफ थियो। अब यहाँनिर के भन्दैछ हेर्नु है, चिकचाङेसनुन कार्यस्थलमा चाहिँ, चिकचाङेसनुन भनेको के रहेछ? कार्यस्थलमा चाहिँ है, कार्यस्थलमा चाहिँ। अब ओलबारुन भनेको उपयुक्त, उपयुक्त अथवा सही भन्न भन्नु पर्यो होइन। होछिङ्वा सम्बोधन र, सम्बोधन र, सम्बोधन र होइन, सम्बोधन सँगै चाहिँ रहेछ, सम्बोधन सँगसँगै। किन भन्दाखेरि वा हाम्के पनि आयो नि त, सँगसँगै भन्नु पर्यो अब चाहिँ, किनभने वा ग्वा हाम्के भयो भने चाहिँ सँगै हुन्छ, ग्वा मात्रै भयो भने चाहिँ र पनि हुन्छ। अब यहाँनिर चाहिँ वा ग्वा हाम्के आएपछि सँगै सँगसँगै। छोन्देन मारुलेलाई छोन्देन माल भन्नुपर्छ। उच्च भाषा, उच्च भाषा अथवा आदरार्थी भाषा भनौँ न होइन, आदरार्थी भाषालाई प्रयोग गर्ने कुरा, सायङ गसी प्रयोग गर्ने कुरा छोसुम्निदा राम्रो हुन्छ। वेद सारामिना सिनियर मान्छे अथवा सिनियर मान्छे, उही साराम भनेको त उही भनेको माथि हो नि त, अनि साराम भनेको मान्छे, अनि तल म्याङ्सा साई सियोत लागेर उही साराम भएको सिनियर मान्छे वा होइन उमेरले धेरै, नाइगा मानुन भनेको उमेरले धेरै भएको मान्छेहरूलाई चाहिँ साराम दुल एगेनुन भनेको मान्छेहरूलाई चाहिँ, मान्छेहरूलाई चाहिँ मुल्लो निगो भनेको पक्कै पनि अवश्य पनि हो र। थोङ्न्योना सहकर्मी वा, सहकर्मी वा थोङ्न्योना सहकर्मी वा जुनियरलाई चाहिँ, जुनियरलाई पनि आदरार्थी भाषा, आदरार्थी भाषा प्रयोग गर्ने कुरा, प्रयोग गर्ने कुरा आवश्यक हुन्छ। यो यहाँनिर चाहिँ फारामजिक हाम्निदा भनेको आवश्यक हुन्छ, आवश्यक हुन्छ अथवा चाहना योग्य हुन्छ भनेर, अथवा मनपर्दो अथवा हैन डेजाइरेबल हुन्छ अथवा आवश्यक हुन्छ अथवा त्यस्तो चाहिँ राम्रो हुन्छ भन्न खोजेको। तोहान फेरि अन्जेना भनेको जहिले सुकै, जहिले सुकै, अन्जेना भनेको जहिले सुकै, जुनसुकै बेला भनेको। छन्जुङान भनेको चाहिँ नम्र, छन्जुङान भनेको नम्र अथवा पोलाइट। फ्यनुल अभिव्यक्ति, अभिव्यक्ति प्रयोग गरेर, प्रयोग गरेर धन्यवाद, खामसाहाम्निदा धन्यवाद हैन, छेसङहाम्निदा माफ गर्नुहोस्, माफ गर्नुहोस्, पुथाक्तुरिमनिदा विनम्र अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु। यसको अर्थ त अस्ति मैले भनि नै सकेको छु। यसको विनम्र अनुरोध गर्दछु भने तापनि यसको अर्थ लामो हुन्छ भनेर भनेको थिएँ हैन। गर्दछु आदि इत्यादि, आदिको अभिव्यक्ति, अभिव्यक्तिलाई प्राय, यो छाजु भनेको प्राय है, छाजु भनेको प्राय प्रयोग गरेर, प्रयोग गरेर छासिने भनेको आफ्नो, माउमुल भनेको मनलाई अभिव्यक्त गर्ने, अभिव्यक्त गर्ने कुरा राम्रो हुन्छ, कुरा महत्त्वपूर्ण हुन्छ है। ছোङ्गे हाम्निदा छ महत्त्वपूर्ण हुन्छ भन्न भन्नु ल। यो कुराहरूलाई मैले सबै लेखाइदिएको छु हैन, तपाईहरुलाई मैले एकदम दुःख गरेर हैन बुझियोस् भनेर सबै लेखेर गरिदिएको छु है। अब कार्यस्थलमा चाहिँ उपयुक्त सम्बोधन सँगसँगै अथवा सही तरिकाको सम्बोधन सँगसँगै आदरार्थी भाषालाई प्रयोग गर्ने कुरा राम्रो हुन्छ है। तपाईले उपयुक्त सम्बोधन त गर्नुभयो, सँगसँगै तपाईले छोन्देमाल पनि त बोल्नु पर्यो नि त हैन, छोन्देमाल पनि त प्रयोग गर्नु पर्यो, आदरार्थी भाषा मात्रै प्रयोग, आदरार्थी भाषा पनि त प्रयोग गर्नु पर्यो। अब तपाईले सम्बोधन चाहिँ फुजाङनिम, ख्वाजाङनिम, सबै साजाङनिम भनेर भन्नुभयो, तर आदरार्थी भाषा चाहिँ प्रयोग गर्नु भएन भने पनि भएन, फानमाल प्रयोग गर्नु भयो भने त भएन। अनि सिनियर मान्छे वा उमेरले धेरै भएको मान्छेलाई चाहिँ हामीले अवश्य पनि, अवश्य पनि भनेको चाहिँ उनीहरूलाई त हुँदै हो। यहाँनिर अब तपाईँलाई यहाँनिर अलिकति भाषा नमिले जस्तो लाग्यो होला। सिनियर मान्छे वा उमेरले धेरै भएको मान्छेलाई त अवश्य पनि हामीले गर्नै पर्यो। सहकर्मी वा जुनियरलाई पनि आदरार्थी भाषा प्रयोग गर्ने कुरा आवश्यक हुन्छ अरे, अथवा त्यो चाहिँ राम्रो हुन्छ भन्न भनेको। फारामजिक हाम्निदा भनेको चाहिँ यसमा चाहिँ अर्थ कस्तो लाग्यो भन्दाखेरि त्यो चाहिँ राम्रो हुन्छ भन्न खोजेको हो क्या। यहाँ आवश्यक हुन्छ भन्ने कुरा यहाँनिर मिल्छ यो सेन्टेन्समा चाहिँ। तर फारामजिक आधाको अर्थ चाहिँ डेजाइरेबल अथवा इच्छायोग्य हुनु, चाहनायोग्य हुनु, सबैले मन पराउने हुनु भनेको। अब यहाँनिर के भन्दैछ त भन्दाखेरि वे सारा मिना नायिका मानुन सारा मेगेनुन, माथिको मान्छे, सिनियर मान्छे अथवा उमेरले धेरै भएको मान्छेलाई चाहिँ अवश्य पनि हो, अवश्य पनि गर्नुपर्छ र भन्न भनेको। अवश्य पनि मुल्लोन इगो, अवश्य पनि, अब इगो मुल्लोन इदाबाट इगो भयो है, अवश्य पनि हो र, हुँदै हो र सहकर्मी वा हुबेएगेदो जुनियरलाई पनि छोन्देन मारुल स्याङ हान्नु गसी फारामजिक हाम्नेदा त्यो चाहिँ आवश्यक हुन्छ। फेरि अन्जेना जहिलेसुकै नम्र अभिव्यक्ति प्रयोग गरेर धन्यवाद, माफ गर्नुहोस्, विनम्र अनुरोध गर्दछु आदि इत्यादिको अभिव्यक्तिलाई प्राय प्रयोग गरेर आफ्नो मनलाई अभिव्यक्त गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईँले यसरी भन्नुपर्छ है कोरियामा। तपाईँले के हुन्छ, खाम्सा हाम्निदा, छेसोङ हाम्निदा, फुथाक थुरिम्निदा, छाल फुथाक थुरिम्निदा हैन। अनि खाना खाइसकेपछि के भन्नुहुन्छ, छाल मगस सुम्निदा, छाल मक्कै सुम्निदा, मानी थुसेयो, सुगो हास्य सुम्निदा, यस्ता शब्दहरूले तपाईँलाई प्रयोग गर्नु भयो भने, तपाईँले आफ्नो मनलाई अभिव्यक्त गर्नुभयो भने कोरियनहरू पनि खुसी हुन्छन् है। अब यसलाई धेरै समय नलगाए हेरौँ। कार्यस्थलमा चाहिँ चिक्चाङेसनुन ओलबारुन उपयुक्त होछिङवा हाम्के भनेको सम्बोधन सँगसँगै छोन्देन मारुल उच्च भाषालाई सायङ आनन्द गसी प्रयोग गर्ने कुरा छोसुम्निदा राम्रो हुन्छ। उही सारा मिना सिनियर मान्छे अथवा नायिका मानुन सारा दुलेगेनुन उमेर धेरै भएको मान्छेहरूलाई चाहिँ मुल्लो निगो पक्कै पनि र पक्कै पनि हो र पक्कै पनि र थोङ्नुना सहकर्मी अथवा जुनियरलाई पनि छोन्देन मारुल उच्च भाषा प्रयोग गर्ने कुरा फारामजिक हामीदा आवश्यक हुन्छ। अब ठुलो मान्छेलाई त छोन्देनमाल प्रयोग गर्नु पर्यो नै पर्यो, अवश्य पनि पर्यो। सहकर्मी अथवा जुनियरलाई पनि उच्च भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। तोहान फेरि अन्छेना जहिलेसुकै नम्र छन्जुङा नम्र फ्यनुल अभिव्यक्तिलाई साइङागो प्रयोग गरेर खामसामनिदा छेसोङामनिदा धन्यवाद, माफ गर्नुहोस्, पुथाक्तुरिम्दा अनुरोध गर्दछु आदि इत्यादिको अभिव्यक्तिलाई प्राय प्रयोग गरेर आफ्नो मनलाई अभिव्यक्त गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ यहाँनिर हामीले पढ्यौँ है। अब यो हामीले सक्यौँ। अब यो सकिसकेपछि के छ हेरौँ ल। भनेपछि चिकचाङ्ने अन एजल पनि हामीले पढ्यौँ है। कार्यस्थलभित्रको भाषिक शिष्टाचार पनि हामीले पढ्यौँ, के के गर्नुपर्ने रहेछ, कसो कसो गर्नुपर्ने रहेछ। अब यहाँनिर धेरै मान्छेहरूको फोटो रहेछ। अब यसले भन्न खोजेको कुरा के हो होइन, सबै हाँसिरहेका छन्। अब हामी तल जाउँ। वागिनेहरूमा खुन्मुसी फोक्चाङ्गे थिए माराल सुइत्ता भनेको काम गर्ने बेलामा, खुन्मु भनेको काम, सी भनेको बेला समय भन्ने हुन्छ। फोक्चाङ्गे थिए भनेको पोसाकको बारेमा कुराकानी गर्न सक्नु। खुन्मु थेदोए थिए भनेको कामको आचरणको बारेमा कुराकानी गर्न सक्नु। अत्तन थेसाङ्गुल फोगो भनेको कुनै लक्ष्यलाई हेरेर, थेसाङ भनेको लक्षित वर्ग अथवा लक्ष्यलाई हेरेर छिम्जाक आगाना अनुमान गर्ने अथवा छिम्जाक आधा भनेको अनुमान गर्नु है। छिम्जाक आधा भनेको अनुमान गर्नु, छुचुक आधा पनि भन्छ, छिम्जाक आधा अनुमान गर्नु। अनि छुचुक आधा पनि हामीले पढेकै हो होइन, छुचुक आधा अनुमान गर्नु। अब छिम्जाक आँगना भनेको अनुमान गर्ने अथवा फान्दान हाल्ते भनेको निर्णय गर्दाखेरि सुनुन प्रयोग गर्ने, फियनुल अभिव्यक्तिलाई साइङ्गाल सित्ता प्रयोग गर्न सकिन्छ होइन। कुनै लक्ष्यलाई हेरेर छिम्जाक आगाना भनेको अनुमान गेस गर्ने, अनुमान गर्ने अथवा निर्णय गर्दाखेरि चाहिँ हामीले प्रयोग गर्न सकिन्छ भन्न भनेको छ। यतातिर हामी नजाउँ, यो हामीले गरि नै सकेको छ, सकिन्छ मजाले। अब हामी इल्कीमा जाउँ। इल्कीमा चाहिँ के छ त भन्दाखेरि थाउम थानए फान्दे मारुन मोसिम्नेका, तलको शब्दको विपरीत शब्द के हो भन्न भनेको छ है। अब यहाँनिर के छ त भन्दाखेरि छामगुदा छ। छामगुदाको अर्थ चाहिँ मैले के के हुन्छ भनेको थिएँ भन्दाखेरि जस्तो थानछुरुल छामगुदा भनेको बन्द गर्नु, टाँक बन्द गर्नु, टाँक लगाउनु होइन। अनि लक गर्नु होइन, जस्तो ढोकाहरू बन्द गर्नु, तालाहरू लगाएर चाबी लगाएर बन्द गर्नुलाई पनि छामगुदा भन्न भनिन्छ। अब यहाँनिर छामगुदा बन्द गर्नु भएपछि फत्ता भनेको खोल्नु, यो त लुगा खोल्नु हो होइन, लुगा खोल्नु। अब यो मिल्दैन, लुगा खोल्नु मिल्दैन होइन, त्यो बन्द गर्नु, यो लुगा खोल्नु, त्यो मिलेन नि त होइन, मिल्दैन। छामगुदा बन्द गर्नु, यो चाहिँ टाँकहरू बन्द गर्नुहुन्छ। अब टाँक बन्द गर्नु भयो भने टाँक खोल्नुहुन्छ, अनि त्यो मिलेन नि त। अनि त्यस पछाडि ओल्लिँदा भनेको चढाउनु, अब यो बन्द गर्नु चढाउनु, चढाउनुको त झार्नु पो हुन्छ होला होइन, नेरिँदा पो हुन्छ त। ए अब यो त चढाउनु भयो, अब त्यहाँनिर बन्द गर्नु छ, यो चढाउनु मिलेन। अनि नेरिँदा मिल्दैन, यो नेरिँदा फान्देमाल कतिखेर हुन्छ भन्दा यहाँनिर ओल्लिँदा हुँदाखेरि हुन्छ, यहाँ नेरिँदा छ, यहाँ छामगुदा छ, यहाँ नेरिँदा छ, मिलेन। अब छामगुदाको चाहिँ फुल्दा हुन्छ है, फुल्दा भनेको खोल्नु, छामगुदा भनेको बन्द गर्नु, फुल्दा भनेको खोल्नु। जस्तो तपाईँले ढोकाहरू चाबी खोल्नुलाई पनि फुल्दा भन्न सकिन्छ हो। अनि त्यसै गरी तपाईँले छामगुदा भनेको जस्तो टाँकहरू थानसुरुल छामगुदा हुन्छ, अनि तपाईँले थानसुरुल फुल्दा भनेर प्रयोग गर्न सकिन्छ। त्यो भएर 2 नम्बर यसको एन्सर भयो। यस्तो कुराहरू ख्याल गर्नुहोस् है, तपाईँहरूलाई एकदम यसपालि प्रश्न सोध्ने सम्भावना छ। अब 2 नम्बरमा जाउँ। थामजुङ मिचुल छिन बुबनी मानुन मुन्जाङुल खुर्सिप्सियो भनेर भनेको छ। तलको मध्ये मिचुल छिन भनेको मिचुल छिन भनेको अन्डरलाइन गरेको फुबुनी भाग, मानुन मुन्जाङुल खुर्सिप्सियो भनेको मिल्ने मुन्जाङ भनेको वाक्यलाई छान्नुहोस्, खुर्सिप्सियो भनेको छ। सछुरुल इप्को भनेको सर्ट लगाएर, सछु भनेको के हो? सछु भनेको सर्ट है, सछु भनेको थिसछु भनेको टी सर्ट, सछु भनेको सर्ट है। थिसछु भनेको पनि पढेको छौँ हामीले, थिसछु यो टी सर्ट भनेको है, टी सर्ट। ल सछुरुल इप्ता भनेको सर्ट लगाउनु, इप्को लगाएर नेकथाई रोल, नेकटाईलाई छामगासयो, यो चाहिँ छामगासय केबाट भयो त भन्दाखेरि छामगुदाबाट भयो है, छामगुदाबाट। मैले अघि भनेको थिएँ छामगुदाको चाहिँ फर्मलमा छामगुदा छामगुम्निदा हुन्छ, इन्फर्मलमा चाहिँ छामगायो हुन्छ, पास्टमा छामगासय हुन्छ। छामगासय भनेको बन्द गर्यो भन्ने हुन्छ, बन्द गर्यो हैन। ल अब हेर्नुहोस्, सर्ट लगाएर नेकटाई चाहिँ बन्द गर्यो अरे, मिलो त? सेन्टेन्सै मिलेन। सर्ट लगाएर नेकटाईले चाहिँ बाँध्यो भन्नुपर्ने हुन्छ, तर यहाँनिर मिलेन, छामगासय। छागब बोगी भनेको काम गर्ने पोसाक चाहिँ फुलपेनेस असहज भएर छिफरुल मेसयो। छिफरुल मेसयो हुन्छ त हुँदैन नि त, ऊ त्यो नेकथाइरुल मेसयो भनेको चाहिँ मिल्थ्यो फेरि। अब यो पढ्दाखेरि तपाईँहरूले अगाडि अघि पढ्दाखेरि राम्रो ख्याल गर्नुपर्छ। अघि पढ्दा राम्रो ख्याल गरिएन भने अप्ठ्यारो हुन्छ। अघि पढ्दाखेरि एकदम ख्याल गर्नुपर्छ। छाकब बोगी फुलफेनेस भनेको काम गर्दा लाउने पोसाक असहज भएर फुलफेनेस असहज भएर छिफरुल मेसयो, जिपर चाहिँ बाँधे अरे, जिपरलाई बाँधे भन्नु मिल्दैन है, त्यो भएको भएर यो पनि मिलेन। छुल्गुनान हुए भनेको काममा गएपछि, छुल्गुन आधा भनेको काममा जानु, काममा गएपछि युनिफर्म उरो निरसयो, यो पनि मिलेन। निरसयो कहाँ मिल्यो त? काममा गएपछि युनिफर्म चाहिँ युनिफर्मतिर, अब तिर भन्ने अर्थ लागेन, युनिफर्मको रूपमा चाहिँ निरसयो झारे हुँदैन। अब यसमा चाहिँ युनिफर्म उरो खारा बस्सयो भनेको भए चाहिँ मिल्थ्यो, परिवर्तन गरेर लगाए। छुल्गुनान हुए काममा गएपछि युनिफर्महरू युनिफर्मतिर चाहिँ खाराई बस्यो परिवर्तन गरेर लगाए, त्यो चाहिँ मिल्थ्यो। फेरि युनिफर्महरू खाराई बस्यो भनेको चाहिँ मिल्थ्यो, निरसयो भन्नु मिलेन। नाल्सीगा थवस मौसम गर्मी भएर छागबोक भनेको काम गर्दा लाउने लुगाको थान्सुरुल टाँकलाई फुरसयो खोल्ने, यो चाहिँ मिलो। थान्सुरुल फुल्दा हुन्छ नि त, अघि पनि मैले भनेको थिएँ, थान्सुरुल छामगुदा, थान्सुरुल फुल्दा, थान्सुरुल छामगुदा टाँक लगाउनु बन्द गर्नु, टाँक लगाउनु अथवा टाँक बन्द गर्नु, छामगुरुल के अरे थान्सुरुल फुल्दा भनेको टाँक खोल्नु अरे। यो चाहिँ 4 नम्बर भयो है। यो सबै मिलेको छ। थान्सुरुल फुरसयो, थान्सुमा के लाग्छ, जिफामा के लाग्छ, युनिफर्ममा के, योमा के लाग्छ हैन, नेकथाइमा के लाग्छ, यो कुराहरू चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा के छ त भन्दाखेरि, ल अब 3 नम्बरमा के छ हेरौँ त। 3 नम्बरमा के लेखेको छ भन्दाखेरि अझै खोङजाङजाङनिम केस, केस भनेको आधारार्थी हो, खोङजाङजाङनिमले भनेकै हो है, यो ले भनेको, खोङजाङ भनेको कारखाना, जाङ भनेको प्रमुख, कारखाना प्रमुखज्यूले, हाङसाङ सधैँ सधैँ, यो यहाँनिर फेरि के आएछ त भन्दाखेरि संसिरागे भनेको यो इमान्दार गरी भनेको है, इमान्दार गरी, यो गे भनेको गरी हो। इर हान्दाको भनेको यो तपाईँलाई इन्डाइरेक्ट स्पिच है, यो इल हादा छ, अनि यहाँनिर हामीले इन्डाइरेक्ट स्पिच चाहिँ भिएसटी प्लस है न अथवा नुन्दाको आधा हो, भिएसटी प्लस न अथवा नुन्दाको आधा, अनि अर्को फेरि एक्जेटिभ भिएसटी हुन्छ नि, एक्जेटिभ भिएसटी यस्तोमा छ भने चाहिँ थागो आधा मात्रै प्रयोग हुन्छ है। यो चाहिँ धातु प्लस भनेर भन्नु, इन्डाइरेक्ट स्पिच भनेर भन्नु भन्ने अर्थ लाग्छ। अब यहाँनिर के भयो त भन्दाखेरि हेर्नु है त, इरादा भर्ब भयो। अब यहाँनिर भवेल इन्डिङ अथवा फाच्छिम नभएको भयो, जस्तो इल हादाको चाहिँ इल हादाको दा हटाएपछि इरहा भयो, यस्तै भयो भने यसमा नदाको आधा लाउनुपर्छ है। अब यसको अर्थ के भयो? काम गर्छ भनेर भन्नु भन्ने अर्थ लाग्छ। काम गर्छौ भनेर भन्नु, काम गर्छ भनेर भन्नु। एक्जेटिभ भिएसटी छ भने थागो आधा हुन्छ, छोत्ता छ भने छोत्ताको आधा, एप्पुदा छ भने एप्पुदाको आधा, नापुदा छ भने नापुदाको आधा। अनि यो चाहिँ भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ मतलब भएन है एक्जेटिभ भिएसटीमा चाहिँ। तर तपाईँलाई भर्ब छ भने चाहिँ नदाको आधा, नुन्दाको आधा, खादा खान्दाको आधा, जान्छ भनेर भन्नु,
जान्छु भनेर भन्नु, मक्ता मङ्नुन्दाको आधा खान्छु भनेर भन्नु, खान्छ भनेर भन्नु, यो चाहिँ इन्डाइरेक्ट स्पिच हो। यो इन्डाइरेक्ट स्पिच तपाईँहरूले बुझेको हुनुपर्छ। अब यहाँ चाहिँ के बुझियो त भन्दा इरान्दाको भनेको चाहिँ काम गर्छ भनेर, काम गर्छौ भनेर। हिजो कारखाना प्रमुखज्यूले सधैँ इमान्दार गरी काम गर्छौ भनेर ड्यास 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 गरिदिनु भयो, गरिदिनु भयो है, गरिदिनु भयो। खुमारुल थुर्नीका त्यो कुरा सुनेर, त्यो कुरा सुनेको कारणले चाहिँ हो, सुनेर होइन, सुनेको कारणले। थुरुनिका भनेको के हो? सुनेको कारणले। थुत्ता थियो, थुदुनिका हुँदैन, दलाई रमा परिवर्तन गर्नु पर्यो। थुरुनिका सुनेको कारणले मुड राम्रो भयो, राम्रो भयो। छुवा सुनिदा भनेको राम्रो भयो। आफुरो भनेको आउने दिनमा, आगामी दिनमा, आगामी दिनमा। थ भनेको अझै, अझै। यलसिमी भनेको मेहनत साथ, मेहनत साथ। इराल कम्निदा भनेको काम गर्नेछु, काम गर्नेछु। अब यहाँ के भयो त भन्दाखेरि हिजो कारखाना प्रमुखज्यूले सधैँ काम इमान्दार गरी काम गर्छौ भनेर के गरिदिनु भयो त? सागुवा माफी गरिदिनु भयो। सागुवा भनेको स्याउ पनि हुन्छ, माफी पनि हुन्छ है। स्याउ गरिदिनु भयो, माफी गरिदिनु भयो, दुइटै मिल्दैन त्यहाँ। छुक्का बधाई गरिदिनु भयो, छुक्का हे जुसे सुन्निदा बधाई गरिदिनु भयो, बधाई दिनुभयो, मिल्दैन। छिङछान प्रशंसा चाहिँ हुन्छ है यहाँनिर। ल, छिङछान, छिङछान भनेको प्रशंसा, प्रशंसा गरिदिनु भयो नि त होइन। हिजो कारखाना प्रमुखले सधैँ इमान्दार गरी काम गर्छौ भनेर प्रशंसा गरिदिनु भयो, त्यो कुरा सुनेर चाहिँ मुड राम्रो भयो, आउने दिनमा अझै मेहनत गरी काम गर्नेछु भन्ने मिल्छ। इन्सा भनेको मिल्दैन है, अभिवादन भन्ने मिल्दैन। ल, अब यसमा के भयो त भन्दाखेरि तपाईँको इन्सा अभिवादन गरिदिनु भयो मिल्दैन, बधाई पनि मिल्दैन, छिङछान प्रशंसा मिलो, सागुवा मिल्दैन। ल, अब हामी 4 नम्बरमा जाउँ त। 4 नम्बरमा के भन्छ त हेरौँ। चिकचाङ एस कार्यस्थलमा इराल्तेनुन काम गर्दाखेरि चाहिँ हाङसाङ सधैँ छागबोगुल इबय हाम्निदा काम गर्दा लाउने कार्य पोसाक लगाउनुपर्छ। इबय हाम्निदा खुरेस। त्यसैले छुलगुन हुए भनेको छुलगुन हान हुए भनेको काममा गएपछि होइन, काममा गएपछि फारो तुरुन्तै सिधै। छागप बोगुरो भनेको छागप काम गर्ने बोक लुगा, छागप बोकको रूपमा चाहिँ अब यहाँनिर खाराइपको यो मिल्छ, बदलेर लगाउनु, चेन्ज गरेर लगाउनु, खारा इपको चेन्ज गरेर लगाएर इरुल सिजा काम सुरु गर्नेछु, काम सुरु गर्छु है, मान्दुलको बनाएर हुँदैन। त्यसैले काममा गएपछि सिधै छागप बोक बनाएर मिल्दैन, काम सुरु गर्छु मिल्दैन, फुरुको बोलाएर मिल्दैन, खन्न खाएको भनेको पार गरेर गएर मिल्यो त मिलेन नि त। काम गर्ने पोसाकतिर चाहिँ पोसाकको रूपमा चाहिँ परिवर्तन के अरे पार गरेर गएर चाहिँ काम सुरु गर्छु भन्ने पनि मिलेन। ल, यो कुनै मिल्दैन। यसको एन्सर 3 नम्बर भयो। ल, अब हामी 3 नम्बर 5 नम्बरको जाउँ। ठाउँ खुरुलिलको नियङ्गुवा खाथुन गसुल खोरु सिप्सियो के भनेको छ? हाङ्गु यसो चिक्चाङ साङसाएके फान्जाङनिम छरम शिक्षक ठाउँमे निमुल पुच्छा फुरुमनिदा। यसले भन्नु के भन्नु त भन्दाखेरि कोरियामा चाहिँ कार्यस्थल सिनियरलाई, साङ्सा भनेको सिनियर है, साङ्सा भनेको सिनियरलाई फान्जाङनिम जस्ता शिक्षक जिम्मेवारीको पछाडि चाहिँ निमलाई टाँसेर बोलाइन्छ। मान्य यदि ख्वाजाङनिमी यर म्यङ्गिरामेन भनेको धेरैजना हो भने खुबुनुलुए छुट्याउनको लागि किम ख्वाजाङनिम, किम ख्वाजाङनिम, इमिन्जु ख्वाजाङनिम जस्ता नाम अथवा थरलाई टाँसेर बोलायो भने हुन्छ। सहकर्मी अथवा जुनियर मान्छेलाई बोलाउँदाखेरि चाहिँ इरुमको पछाडि नामको पछाडि जीलाई टाँसेर जिन्सुजी, युजिनजी जस्ता जसरी बोलायो भने बोलाउनु पर्छ अथवा बोलाइन्छ भनेर भनेको है। छिनान थोङ्ने इल ख्यङ्गु भनेको छिनान भनेको घनिष्ठ, थोङ्ने भनेको सहकर्मी, इदा भनेको हुनु, इल ख्यङ्गु भनेको चाहिँ हुनेवाला अवस्थामा, जस्तो घनिष्ठ सहकर्मी हुनेवाला अवस्थामा चाहिँ चिकचाङ फाक्केस भनेको कार्यस्थल बाहिर, कार्यस्थल बाहिर छ भने ह्यङ, नुना वा खाथुन भनेको दाई दिदी जस्ता
खाजोक होछिङुल भनेको पारिवारिक सम्बोधनलाई स भनेको प्रयोग गरेर है, सुदा भनेको के हो? प्रयोग गर्नु। सुदालाई चाहिँ स भयो, सुदाको चाहिँ आस अस गर्दाखेरि सुदालाई चाहिँ स यता सयो हुन्छ, सुम्निदा सयो हुन्छ इन्फर्मलमा, आस अस गर्दा पनि त्यही आ अकै नियम लाग्छ, अनि त्यही इरेगुलरकै नियम लाग्छ। स प्रयोग गरेर फुरुगिदो हाम्दा भनेको बोलाउने पनि गरिन्छ भन्न भनौँ। अब यसलाई हामी यसलाई मेलै मारी यसको के के रहेछ त अप्सन हामी पढेर एन्सर लगाउँछौँ है त। ल अझ ठुलो बनाइदिन्छु। ल एक नम्बरमा हेरौँ के भन्दैछ त। साङसारुल फुरुल तेनुन, यो बुझौँ है, सिनियरलाई बोलाउँदाखेरि फुरुल तेनुन, फुरुदा बोलाउनु, फुरुल तेनुन बोलाउँदा चाहिँ इरुम थुये नामको पछाडि सिरुल पुच्छ फुरुम निदा हो त? होइन नि त। सिनियरलाई बोलाउँदाखेरि नामको पछाडि जी लगाएर बोलाइयो भने त त्यो त हुँदै भएन नि त, होइन? तपाईँले साहुजीलाई पनि होइन, हाम्रो पुरानो साहुको नाम चाहिँ छासाङ्गल भन्ने थियो है, छासाङ्गल। अब त्यहाँदेखि चाहिँ हामीले उसको साङ्गल भन्ने उसको नाम होला, छा भनेको थर होला होइन। अब साङ्गालसी भनौँ भने त रिसाइहाल्छ नि त, सिनियरलाई त्यसरी बोलाउन मिलो त होइन। अब फाक्चिउन भन्ने एउटा मेरो म्यानेजर छ मानिलिउँ, फाक होइन, उसको फुजाङनिम छ, फाक फुजाङनिम भनेर बोलाउनु पर्ने ठाउँमा होइन, अब फाक चिउन छ, अब जिउन्सी भनेर बोलायो भने त रिसाइहाल्छ नि त, सिनियर हो, त्यसरी बोलाउन मिल्दैन। भने चाहिँ सिनियरलाई बोलाउँदाखेरि नामको पछाडि जी टाँसेर बोलाइन्छ भनेर भने चाहिँ गलत भयो। थोङ्न्युना हुबेगेनुन भनेको सहकर्मी अथवा जुनियरलाई चाहिँ शिक्षक पद जिम्मेवारीमा नामलाई टाँसेर बोलाइन्छ अरे। अब तपाईँलाई थोङ्नु छ, सहकर्मी छ अथवा आफूभन्दा जुनियर छ भने पदमा निम किन टाँस्नु पर्यो? पदमा निम अथवा जिम्मेवारीमा निम टाँस्ने भनेको आफूभन्दा ठुलो सिनियरलाई हो। सहकर्मी सँगै काम गर्ने सहकर्मी छ अथवा आफूभन्दा हुबे जुनियर छ भने उसको जिम्मेवारीमा हामीले निम टाँस्नु पर्दैन। जस्तो साहुले पनि म्यानेजरलाई बोलाउँदाखेरि फाकपुजाङ खिमपुजाङ भनेर बोलाउँछ, खिमपुजाङ निम भनेर बोल्नु पर्दैन होइन। अब उसको जिम्मेवारी मात्रै बोलाएर नाम उसको थर अथवा जिम्मेवारीलाई टाँसेर निम नटाँसिकन बोलाउँछ। अझै तपाईँको जुनियर छ भने त त्यो निमहरू हामीले बोलाउनै टाँस्नै पर्दैन भने यो पनि गल्ती भयो है। सहकर्मी अथवा जुनियर मान्छेलाई चाहिँ जिम्मेवारीमा चाहिँ निम टाँसेर बोलाइन्छ अरे। छिनान साई भनेको साई भनेको सम्बन्ध है, साई भनेको बिच पनि हो सम्बन्ध पनि हो है। के भनौँ, घनिष्ठ सम्बन्ध इल भनेको इल ख्यङ्गु भनेको हुनेवाला अवस्थामा इदा हुनु, अब लउल ख्यङ्गु भनेको चाहिँ नेवाला अवस्थामा, लउल भनेको नेवाला हुन्छ, लउल ख्यङ्गु भनेको नेवाला अवस्थामा खाजोक होछिङुल भनेको पारिवारिक सम्बन्धलाई पारिवारिक सम्बोधनलाई सायङ हाजी आन्सुमेदा, यो गलत हो नि त। घनिष्ठ मान्छे घनिष्ठ सम्बन्ध हुनेवाला अवस्थामा त पारिवारिक सम्बन्धलाई बोलाइन्छ भने चाहिँ ह्याङ भनिन्छ, नुना भनिन्छ, यसरी भनिन्छ भनेर चाहिँ यहाँ चाहिँ प्रयोग गरिँदैन भन्न भनौँ, यो पनि गलत भयो नि त हो। खातुन शिक्षक इन भनेको उस्तै उस्तै जिम्मेवारी इन भएको, खातुन भनेको उस्तै सेम होइन, उस्तै उस्तै, शिक्षक भनेको जिम्मेवारी इन भनेको भएको, सारामी यरम्याङ भनेको धेरैजना, यरम्याङ इमान भनेको धेरैजना छ भने होइन, धेरैजना हो भने अथवा छ भने, शिक्षक आफै भनेको चाहिँ जिम्मेवारीको अगाडि समुल पुच्छ खुरुम्निदा, यो कुरा ठिक हो। अब जस्तो तपाईँलाई अघि मैले भनिहालेँ फुजाङनिम फुजाङनिम तिनजना फुजाङनिम भयो होइन। अब उसको अगाडि चाहिँ हामीले के गर्नुपर्छ, उसको अगाडि चाहिँ हामीले उसको शिक्षक अगाडि चाहिँ यो शिक्षक भयो भने उसको अगाडि चाहिँ हामीले थर लाउनुपर्छ किम होइन। अनि फुजाङै भएछ भने अर्को जस्तो फाक छ भने उसको थर फाक छ भने फाक लगाएर फाक फुजाङनिम किम फुजाङनिम गरेर चाहिँ यसरी बोलाउनु पर्छ। त्यही भएर 4 नम्बरको एन्सर भयो है। अब हामी लिसनिङमा जाउँ। हाम्रो राजीव तामाङ भन्ने भाइले चाहिँ यसलाई बिस्तारै बिस्तारै रोकेर भनेर भनिदिनु भन्नुभएको रहेछ होइन। उहाँको कमेन्टलाई म शिरोधार्य गर्दै उहाँले भनेको कुरालाई उहाँको कमेन्टलाई होइन सम्मान गर्दै म यसलाई तपाईँलाई यो भरिसके त उहाँले बुझ्ने गरी म भनेर भनिदिन्छु है, ध्यान दिनुहोला। अब 1 नम्बरको थाउमुल थुतको थुरुन्याङ वा खाथुन गसुल खोरुसिप्सियो भन्न भनेको, ए ख्वान्गे इनुन खुरिमुल खोरुसिप्सियो भन्न भनेको रहेछ है।
अब यसमा चाहिँ के के भन्छ हामी हेर्छौँ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
마두 씨 회사 작업복은 무슨 색이에요?
मादुसी होइसा छागबोगुन बुसुन सेगियो भन्न भनेको रहेछ है। मादुसी भनेको मादुजी अनि होइसा छागबोगुन भनेको कम्पनीको कार्य पोसाक चाहिँ मुसुन सेगियो भन्न भनेको रहेछ है। ल, अनि त्यस पछाडि
우리 회사는
हाम्रो कम्पनी चाहिँ उरी होइसानुन हाम्रो कम्पनी चाहिँ
파란색 작업복을 입어요.
फारानसेक छागबोगुल भयो। हाम्रो कम्पनी चाहिँ निलो कलरको छागबोगुल इबयो भनेको निलो कलरको कार्य पोसाक लगाउँछन् भन्न भनिसकेपछि यसमा चाहिँ निलो कलर यसो हेर्दाखेरि एक नम्बर जस्तो देखिन्छ हैन। अब त्यो त हरियो कलर भइहाल्यो, यिनीहरू त निलो हुने कुरै भएन, यो चाहिँ निलो हो। अनि हामीले यसको एन्सर छान्नु पर्यो है। ल, यसलाई छान्नु पर्यो।
अब त्यसो भनेदेखि हामी फेरि अर्कोमा सुनौँ त के भन्छ, अर्कोमा के भन्छ सुनौँ है त। 2 नम्बरमा ई वनमा
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 유니폼이 작아요?
युनिफोर्मी छागायो भन्नु ई वनमा है। युनिफोर्मी छागायो, युनिफर्म सानो छ, युनिफोर्मी छागायो युनिफर्म सानो छ भनेर भनिसकेपछि हाम्रो यहाँनिरको अप्सनहरू हेरौँ है त, के के भन्नु के के रहेछ यहाँ हेरौँ। अब उहाँहरूलाई जस्तो अलिक गाह्रो हुने साथीहरूले अलिक ध्यान दिनुहोस् है। हजुर युनिफर्म हो है, यो चाहिँ यसको अर्थ चाहिँ हजुर युनिफर्म हो, युनिफर्म हो, युनिफर्म हो है। युनिफर्म ए भनेको युनिफर्म हो नि त है। हजुर युनिफर्मी एपायो, हजुर युनिफर्म सुन्दर छ, एपयो भनेको सुन्दर छ, राम्रो छ भन्न भनेको है। होइन आनियो भनेको होइन, युनिफर्म ठुलो छ, खयो भनेको त ठुलो छ नि त, खुदाबाट खुम्निँदा खयो हुन्छ है। होइन होइन युनिफर्म महँगो छ, फिसायो भनेको महँगो छ, फिसायो भनेको त महँगो छ हो नि त। अब यहाँनिर चाहिँ के भन्दाखेरि एन्सर मिल्छ त भन्दाखेरि हामीलाई चाहिँ भनेको रहेछ युनिफर्मी खयो भनेर चाहिँ हामीलाई चाहिँ के सोधेको छ भन्दाखेरि युनिफर्मी छागायो भनेको छ है। अनि युनिफर्म सानो छ भन्न भनेको छ। हजुर युनिफर्म हो भन्ने त मिल्दै मिल्दैन, युनिफर्म सानो छ भन्दा हजुर युनिफर्म हो, यो युनिफर्म हो भनेको भए चाहिँ एक नम्बर मिल्थ्यो। अब युनिफर्म सानो छ भन्न भन्दाखेरि चाहिँ मिल्दैन है। युनिफर्म सानो छ भन्दा हजुर युनिफर्म सुन्दर छ भन्ने मिल्दैन है। युनिफर्म सुन्दर छ भनेको भए चाहिँ एन्सर 2 नम्बर हुन्थ्यो है। युनिफर्म सानो छ भन्दा होइन युनिफर्म ठुलो छ भन्ने चाहिँ मिल्छ। ल, यस्तो खालको प्रश्नहरू हुन्छ है। अनि युनिफर्म सानो छ भन्दाखेरि होइन युनिफर्मै महँगो छ होइन, किन भन्दाखेरि युनिफर्म सस्तो छ भनेको भए चाहिँ होइन युनिफर्म महँगो छ भन्ने चाहिँ 4 नम्बर एन्सर हुन्थ्यो। युनिफर्म सानो छ भनेको कारणले गर्दा होइन युनिफर्म ठुलो छ भन्ने चाहिँ हामीले छान्यौँ है। अब हामी जाउँ 3 नम्बरमा। 3 नम्बरमा के भन्छ सुन्छौँ है त।
1. 네, 유니폼이에요.
यो सुनौ यो।
2. 네, 유니폼이 예뻐요. 3. 아니요, 유니폼이 커요. 4. 아니요, 유니폼이 비싸요.
ल, अब चाहिँ हामी 3 नम्बरमा गयौँ। अघिको त मैले अप्सन नपढिकन गरेँ कि। अब थुसारामुन मुसे थिए माराको छैन, दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेको
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 새로 온 직원은 어때요?
सेरो ओन छिगोनुन अते हो भनौँ है। सेरो ओन छिगोनुन अते हो। सेरो ओन भनेको नयाँ आएको, सेरो भनेको नयाँ, ओन भनेको आएको, छिगोनुन अते हो भनेको काम कर्मचारी कस्तो छ, नयाँ आएको कर्मचारी कस्तो छ। अब सुनौ।
성실하게
संसिरागे भनेको चाहिँ इमान्दार साथ, इरेयो भनेको काम गर्छ, इमान्दार साथ काम गर्छ।
일해요. 그래서 반장님이
खुरेस भनेको त्यसैले, फान्जाङनिमी भनेको फान्जाङनिमज्यूले
칭찬을 많이 하세요.
प्रशंसा धेरै गर्नुहुन्छ। छिङछानुल मानि हाँसे हो, प्रशंसा धेरै गरिसिनुहुन्छ भनेको है। यो हाँसे हो भनेको गर्नुहोस् भनेको होइन, अब आदरार्थी गरेर होइन, नोफिममालमा हाँसे हो, छिङछानुल मानि हाँसे हो भनेको प्रशंसा धेरै गर्नुहुन्छ। अब के को बारेमा कुराकानी गरेर छ? दुईजना थुसारामन दुईजना मान्छे चाहिँ मोसे थिए, के को बारेमा माराएको कुराकानी गरिरहेका छन्। सेरोवन चिगुवाने थेदो भनेको नयाँ आएको कर्मचारीको आचरण, यही चाहिँ एन्सर भइसक्यो है, अरू मिल्दैन, अरू मिल्छ कि मिल्दैन हेरौँ त फेरि। सेरोवन चिगुवाने ओइमो, यो बाहिरी रूपको बारेमा होइन नि त, अग्लो होइन, होचो मोटो यस्तो भनेको भए चाहिँ सुन्दर होइन, राम्रो नराम्रो यस्तो यस्तो भनेको भए चाहिँ ओइमो हुन्थ्यो बाहिरी रूप। अब यहाँनिर त आचरणको कुराकानी गरिरहेको छ, किन त्यस्तो कुरा भयो त भन्दाखेरि सेरोवन चिगोनी अत्य हो, नयाँ आएको कर्मचारी कस्तो छ, संसिरागे इरिया भनेको इमान्दार साथ काम गर्छ, इमान्दारी गरी काम गर्छ, त्यसैले फान्जाङनिमले प्रशंसा धेरै गर्नुहुन्छ भनेकोले गर्दाखेरि सेरोवन छिगुवाने थेदो आचरणको बारेमा हो, ओइमोको बारेमा होइन। सेरोवन छिगुवाने फोक्चाङ पोसाकको बारेमा त झन् हुँदै होइन, नयाँ आएको कर्मचारीको पोसाकको बारेमा होइन। सेरोवन छिगुवाने खुक्चक राष्ट्रियताको बारेमा नै होइन, कुन देशबाट आएको कस्तो भन्ने कुरै हुँदैन है यसमा। अब हामी 4 नम्बरमा जाउँ, 4 नम्बरको पनि हामी सुनिहाल्छौँ है त। ल
4번.
4 number तलकोलाई सुनेर
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 지퍼를 목까지
छिप्परुल मोक्काजी भनेको छिप्परलाई घाँटीसम्म,
올리니까 좀 불편해요.
ओल्लिनिका भनेको चाहिँ उठाएकोले, चढाएकोले होइन, अथवा लगाएकोले भनौँ न, छिप्परलाई घाँटीसम्म लगाएकोले अथवा छिप्परुल मोक्काजी ओल्लिनिका भनेको घाँटीसम्म चढाएकोले चोम फुलफेने हो अलिकति असहज छ भनेर भनेको छ। अब यसमा चाहिँ इयजिनुन माल छ है। अब यो भन्दाखेरि त्यो लिसनिङ भन्दाखेरि त्यो लिसनिङकोसँग मिल्ने कुरा चाहिँ उत्तर चाहिँ के हुन्छ? इयजिनुन भनेको जोडिने होइन, इयजिदा भनेको जोडिनु हो नि त, अनि इयजिनुन जोडिने, तलकोलाई सुनेर होइन, तल हामीले दिएको कुरालाई सुनेर इयजिनुन भनेको त्योसँग जोडिने कुराको रूपमा, माल्लो कुराको रूपमा, खाजाङ आलबाजुन भनेको सबैभन्दा मिल्ने गसुल कुरालाई फोरुसिप्सियो छान्नुहोस्। हेर्नु त, छागब बोगी छाल औलिने हो भनेको कार्य पोसाक राम्रोसँग सुहाएको रहेछ नि, औलिँदा भनेको सुहाउनु, सुहाउने रहेछ नि भनेको है यो चाहिँ। अब कार्य पोसाक चाहिँ राम्रोसँग सुहाउने रहेछ नि भन भन्ने कुरा मिल्दैन। किन मिलेन भन्दाखेरि हामीलाई चाहिँ के सुन्यौँ भन्दाखेरि जिपरलाई चेनलाई होइन घाँटीसम्म चढाएकोले लगाएकोले अलि असहज भयो भनेर भन्दैछ, अनि त्यसको उत्तरमा चाहिँ कार्य पोसाक राम्रोसँग सुहाउने रहेछ नि भन्ने मिल्दैन। छागब बोकी सिवन हे फोए हो, यो पनि मिल्दैन। कार्य पोसाक चाहिँ शीतल देखिन्छ होइन, अझ एकदम शीतल जस्तो छ होइन, कुनै त गर्मी खालको हुन्छ नि त कार्य पोसाक, तर कार्य पोसाक चाहिँ शीतल जस्तो देखिन्छ, शीतल देखिन्छ भन्न भनेको। सिवन हादा शीतल हुनु, सिवन हे फोयो भनेको शीतल देखिन्छ भनेको मिल्दैन होइन। अब जिपरलाई घाँटीसम्म लगाएकोले अलिक असहज भयो भनेर भन्दाखेरि त्यसको उत्तरमा छागब बोकी सिवन हे फोयो भन्ने मिल्दैन है। अब यो 3 नम्बर चाहिँ मिल्ने जस्तो देखिँदैछ है, किन भन्दाखेरि इक्सुक हेजिमन भनेको बानी पर्दै गयो भने, बानी हुँदै गयो भने खेन्छानुल गयो भनेको ठिकै हुनेछ, केन्छान्ता भनेको ठिक हुनु, केन्छानुल गयो भनेको ठिकै हुनेछ, मिलो। सामुसिरे कार्यालयमा खास गएर सेरो फादाशय नयाँ प्राप्त गरे मिल्दैन, कहाँ मिल्यो त, मिलेन नि त, मिल्दैन त्यो। ल सामुसिरे खास भनेको कार्यालयमा गएर नयाँ प्राप्त गरे, अब के प्राप्त गरे त्यो पनि खुलाएको छैन, सायद छागब बोक्नै हुनसक्छ होइन, अथवा अरू चिज पनि हुनसक्छ। तर घाँटीसम्म लगाएकोले गर्दाखेरि अलि असहज भयो भन्दाखेरि अफिसमा गएर नयाँ प्राप्त गरे भन्ने मिल्दैन, बानी पर्दै गएपछि ठिक हुनेछ भन्ने चाहिँ मिल्छ होइन। अनि कार्य पोसाक एकदम शीतल देखिन्छ भन्ने पनि मिल्दैन है। अब हामी 5 नम्बरमा जाउँ। 5 नम्बरको चाहिँ के भन्छ सुनौँ होइन। नाम्जागा इयस, यो चाहिँ तपाईँले बुझ्नुहोस् है, अस भनेको चाहिँ खास गरी इत्ता भनेको जोड्नु है, इत्ता भनेको जोड्नु हो। अब आस अस गर भने इस अस हुनुपर्ने हो, तर इस अस हुँदैन, मैले यो सलाई हटाउनु पर्छ भनेर भनेको छु हैन। किन भन्दाखेरि तपाईको के हुन्छ त भन्दाखेरि यो यहाँनिर स आयो भने यता अ आउने अवस्था छ भने यो स हट्छ, अनि इ अयो हुन्छ, आयो अयोमा पनि इ सयो हुँदैन, इ अयो हुन्छ हैन। आस असमा पनि इ अस हुन्छ भनेको जोडेर। अब यहाँनिर अर्थ के हुन्छ, पुरुषले चाहिँ त्यो जोडेर हाल हेङदोङ भनेको गर्ने क्रियाकलाप चाहिँ मोसिम्निका के हो। अब केसँग जोडेर भन्दाखेरि यहाँ कुराकानीमा जोडेर। अब कुराकानीमा के भन्छ त्योसँग ठ्याक्कै त्योसँग जोडेर गर्ने क्रियाकलाप चाहिँ के हो भनेको त्यो कुराकानीमा सुनेपछि अब पुरुषले के गर्छ भन्न खोजेको यो कुरा चाहिँ बुझ्नुपर्छ। यही कुरा बुझ्नु भएन भने इक्जाममा फेरि कसरी सल्भ गर्नुहुन्छ, अब समस्या यही त हुन्छ त। तपाईँहरू पढाइमा त्यो कुराहरूलाई ख्याल गरिराख्नु भएको हुन्न हैन, अब सबै कुराहरू ख्याल गर्नुपर्छ। पुरुषले जोडेर गर्ने क्रियाकलाप चाहिँ के हो? पुरुषले जोडेर गर्नेवाला क्रियाकलाप, हाल भनेको के हो? गर्नेवाला है। हाल भनेको हादा भनेको गर्नु, ल उल लागेपछि हाल गर्नेवाला क्रियाकलाप चाहिँ के हो? अब के गर्छ त यहाँ सुनिसकेपछि है, पहिला हामी सुन्छौँ, त्योभन्दा अगाडि अप्सन पनि हेरिहालौँ न त। थान्छुरुल छामगुदा भनेको टाँक बन्द गर्नु, अनि टाँक थान्छुरुल छामगुदा टाँक बन्द गर्छ, टाँक बन्द गर्छ कि के गर्छ है त हेरौँ ल। छाकप बगुल फसुम्निदा भनेको कार्यपोसाक अथवा युनिफर्म खोल्छ, फत्ता भनेको खोल्नु हो, खोल्छ। छाकपजाङ छाङमुनुल यम्निदा, छाकपजाङ भनेको कार्यस्थल, कार्यस्थलको छाङमुन भनेको झ्याल है, झ्याल, यल्दा भनेको खोल्नु। अब यम्निदा भनेको खोल्छ भनेको है, यल सुम्निदा हुँदैन नि त हैन, ल त हट्छ, अनि ल हटेपछि बनिदा लाग्छ यम्निदा। अनि छाकप बगुल खाजिरा खाम्निदा भनेको कार्यपोसाक, खाजिदा भनेको लिनु हो, खाजिरा खादा भनेको लिन जान्छ। अब यहाँ सुनिसकेपछि गर्नेवाला क्रियाकलाप चाहिँ के हो त? अब योसँग जोडेर, यो कुराकानीसँग जोडेर ठ्याक्क यो कुराकानीसँग ठ्याक्क जोडिन्छ। अनि अब यो कुराकानी सकिनु बित्तिकै उसले के काम गर्छ त, त्योसँग जोडिने क्रियाकलाप चाहिँ के हो त हामी सुन्छौँ अनि त्यसको उत्तर दिन्छौँ है त। ल
1. 작업복이 잘 어울리네요.
यो फेरि माथिकै आएछ है, म खालि झुकिएको झुकेकै गरिरहेको छु है।
2. 작업복이 시원해 보여요. 3. 익숙해지면 괜찮을 거예요. 4. 사무실에 가서 새로 받았어요.
अब चाहिँ 5 नम्बरको आयो है। म अघिदेखि यो माथिको चाहिँ अप्सन नसुनाइकन अर्कोमा गइरहेको छु, राम्रोसँग हेर्नुहोस् होइन, नझुकिनुहोस्। अब 5 नम्बरको जाउँ त।
5번.
ओभन
남자가 이어서 할 행동은 무엇입니까?
아궁 씨,
आगुङजी भन्न भन्नु है।
왜 작업복 단추를 안 잠갔어요?
वे छागब बोक थान्सुरुल आन्जाम गासयो। हेर्नु है त, अब तपाईँलाई यहाँ मैले के भने त भन्दाखेरि अघि पनि मैले भनेको थिएँ, यो कुरै बुझ्नुहुन्न तपाईँहरू होइन, त्यहाँ ख्याल गर्नुहुन्न नि त। अब यहाँनिर यो तपाईँलाई के भन्छ त भन्दाखेरि छामगुदा भनेको चाहिँ बन्द गर्नु है, छामगुदा भनेको बन्द गर्नु भन्नु होइन। थान्सुरुल छामगुदा भनेको टाँक बन्द गर्नु हो। यहाँ थान्सु राखौँ न त, थान्सुरुल छामगुदा भनेको टाँक बन्द गर्नु। अब थान्सुरुल अब छामगुदा आयो भने प्रेजेन्टमा गऱ्यो भने छामगु भयो भने यसलाई हामीले के गर्छौँ भन्दाखेरि यसलाई हटाएर आयो लगाएर छामगायो भन्न बनाइन्छ है। अनि पास्टमा गरायो भने त फेरि छामगासयो भन्न बनाइन्छ होइन। ल छामगासयो। अब यहाँनिर के भन्दाखेरि अब थान्सुरुल छामगासयो भनेको टाँक बन्द गर्यो होइन, थान्सुरुल आन्जाम गासयो भनेको टाँक बन्द गरेन भन्न भनेको है। यहाँनिर अगाडि लाग्यो भने, यहाँ अगाडि आन लाग्यो भने के हुन्छ? ल थान्सुरुल आन्जाम गासयो। अब यहाँनिर चाहिँ भन्दैछ आगुङसी वे छागबोक थान्सुरुल आन्जाम गासयो, आगुङजी किन कार्य पोसाकको टाँक लगाउनु भएन, आन्जाम गासयो, नेगेटिभमा गयो है, अनि पास्टमा पनि गयो। अनि त्यस पछाडि नाम्जाले भन्छ है, अथवा आगुङले भन्छ,
작업장이 너무 더워서
छागबजाङी नमो थवस, काम गर्ने ठाउँ चाहिँ ज्यादै गर्मी भएर
조금 풀었어요.
चोकुम फुरसयो अलिकति खोले भन्न भन्छ है। चोकुम फुरसयो भने अलिकति खोले।
더워도
गर्मी भए पनि, थवदो भनेको आधो अधो लागो, थवदो गर्मी भए पनि
작업복 단추를
छागबोक थान्सुरुल भनेको काम गर्ने पोसाकको टाँकलाई
풀고 일하면 안 돼요.
फुलगो इरामेन आन्दे हो, खोलेर काम गर्यो भने हुँदैन। फुलगो इरामेन आन्दे हो, फुलगो भनेको फुल्दा खोल्नु, फुलगो खोलेर इरामेन आन्दे हो काम गर्यो भने हुँदैन। म्यान उम्यान आन्दे हो है, इरादा काम गर्नु, इरामेन आन्दे हो।
위험해요.
उयमे हो, खतरा हुन्छ भन्न भनौँ। अनि नाम्जाले भन्छ, के भन्छ सुनौ।
알겠어요.
आल्गे सयो बुझे,
지금 잠글게요.
चिगुम छामगुल हो भनेको चाहिँ अहिले बन्द गर्नेछु। यो छामगुदा बन्द गर्नु, ल के हो लागेपछि के हो, छामगुल गे हो है, बन्द गर्नेछु। अब के गर्ने रहेछ त पुरुषले भन्दाखेरि यो कुराकानी सँगसँगै जोडेर, अब यो कुराकानी सकिने बित्तिकै त्यहीसँग जोडिएर हैन, त्यो यो कुराकानी सकिन्छ, सकिने बित्तिकै अब जोडेर ठ्याक्कै जोडिने क्रियाकलाप चाहिँ के हो त भन्न भन्दाखेरि थान्सोरो छामगुम्निदा है, यो चाहिँ हुन्छ एक नम्बर हुन्छ। छागो बोगुल फसुम्निदा, यो खोल्छु भनेर यो त मिलेन नि त हैन, फसुम्निदा खोल्छ भन्ने त मिल्दैन नि त। उसले त के हुन्छ, टाँक लाउनु पर्छ भन्न भन्दैछ। किन भन्दाखेरि आगुङजी किन टाँक नलाउनु भएको भन्न भन्दाखेरि काम गर्ने ठाउँ अलिकति गर्मी भएर थोरै खोलेको भन्न भनेपछि गर्मी भए पनि टाँक लगाउनु पर्छ, त्यसरी टाँक खोलेर काम गऱ्यो भने हुँदैन, खतरा हुन्छ भने चाहिँ बुझेँ। अब लुगै खोल्ने त कुरा त झन् भएन, झन् छागप बोगुल फसुम्निदा लुगा खोल्ने कुरा त भएन। छागपजाङ छाङमुनुलियम निदा यो पनि मिल्दैन, यो त खोल्ने भनेकै छैन हैन, गर्मी भएपछि भनेको छ तर खोल्ने कुरै भएको छैन। छागप बोगुल खाजिरा खाम्निदा लिन जान्छ भनेको पनि होइन। अब यहाँनिर चाहिँ नाम्जागा इयस भनेको पुरुषले जोडेर, अब जस्तो कुराकानी भयो, अब कुराकानी भइसकेपछि तुरुन्तै अब जोडियो नि त योसँग, यो कामसँग यो जोडियो, यो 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 जोडिँदै जोडिँदै जान्छ नि त काम त होइन। भनेपछि यो कामसँग जोडिने भनेको जोडेर गर्ने क्रियाकलाप चाहिँ के रहेछ, एक नम्बरको रहेछ है। यो कुरालाई बुझ्नुहोस्, यो इयस भन्ने कुरा चाहिँ तपाईँले के गर्नुपर्छ, बुझिराख्नुपर्छ, नभए तपाईँलाई गाह्रो हुन्छ। यो इयस भनेको कुरा के हो बुझ्नुहोस्, नभए फेरि पछि यस्तो खालको प्रश्न आयो भने तपाईँ अल्मलिन सक्नुहुन्छ। ल अब हामीले यो 5 नम्बरसम्म सकेछौँ। अब आजको कक्षा सकियो। अब 32 पाठ भोलि फेरि हामी 32 पाठ लिएर आउने नै छौँ। भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। राजीव तामाङ भाइलाई चाहिँ धेरै धेरै धन्यवाद, उहाँले कमेन्ट गर्नुभएको छ, त्यही भएर मैले उहाँको लागि भए पनि मैले यसलाई ढिलो ढिलो गरेर मैले गरिदिएको छु है। अब निरन्तर रूपमा अरू भिडियो लिएर आउने नै छौँ। डिस्क्रिप्सनमा रहेको टिकटकको लिङ्कलाई पनि फलो, टिकटकको लिङ्कमा गएर टिकटकलाई पनि फलो गरिदिनु होला, त्यसै गरी फेसबुक पेजलाई पनि लाइक फलो गरिदिनु होला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अहिलेसम्म साथ र सहयोग दिइराख्नु भएको छ, अझै यस्तै साथ र सहयोगको अपेक्षा राख्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, खामसाहम्निदा।